नमस्कार, सबैजनालाई स्वागत छ। गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रको 80औं ग्रुपमा रहेर यहाँहरूले यो 3 महिने ज्योतिषको प्रशिक्षणलाई आज सम्पन्न गर्नुभएको छ। यसको लागि हार्दिक यहाँहरूलाई बधाई पनि छ। यो 3 महिनासम्मको धैर्यता र यो लगनशीलता, यो परिश्रमका लागि आज हामी 3 महिने यो प्रशिक्षणको आज अन्तिम दिनमा छौँ। यो 3 महिने प्रशिक्षण यहाँहरूका लागि के कस्तो रह्यो, उपलब्धिमूलक कतिको रह्यो? अब धेरैजसोको कतिको कुराहरू यहाँहरूका पनि सुरुमा कुरा भयो होला। अनलाइन त के पढ्नु भन्ने जस्तो धेरैका धारणा हुन्छन् होइन। हामीले चाहिँ अहिलेसम्मका अनुभवहरूमा अनलाइन क्लास निकै प्रभावकारी भएको हाम्रो चाहिँ पाएका छौँ। अब अरूको अनलाइन क्लास कस्तो हुन्छ थाहा छैन। यहाँहरूलाई चाहिँ कतिको उपलब्धिमूलक रह्यो, यहाँहरूले सोचे अनुरूप त्यसलाई पाउनुभयो कि पाउनु भएन भन्ने विषयमा चाहिँ यहाँहरूलाई ले आफ्नो धारणा राखिदिनु हुनको लागि अनुरोध गर्छु। मैले सबैभन्दा पहिला आज हाम्रो शिला म्यामलाई नै अनुरोध गर्ने, आज महिलाबाट सुरु गर्ने। शिला म्याम, यहाँले आफ्नो अनुभव राखिदिनुहोस् न परिचयसहित माइक अन गरेर।
नमस्कार। सर्वप्रथम त म गुरुजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले योग, संस्कृत व्याकरण आदि धेरै चिजहरू पढिसकेपछि अब सबै पढिसक्यो, ज्योतिष पनि के रहेछ त अलिकति केही हेरौँ न त, 3 महिनामा केही सिकिन्छ भने दिनको 1 घन्टा समय दिएर भनेर सुरु गरेकी थिएँ। लगभग 1 हप्ता कक्षा पनि सुरु भइसकेपछि मैले यो प्रारम्भ गरेकी थिएँ। अनि मलाई एकदमै राम्रो लाग्यो पात्रोको कुराहरू हेर्न, अनि फेरि जो चिनाहरू कसरी लेख्छन्, ग्रहहरूको स्थिति के हुन्छ भनेर। जस्तो हामीले आफ्नो कुण्डली मात्र विश्लेषण नगरिकन अरूको कुण्डलीहरू पनि हेर्न सिक्यौँ। अनि मैले सोचेको थिइनँ कि हामीले यति धेरै सिक्न सक्छौँ, यसरी फलादेश गर्न सक्छौँ ग्रहहरूको बारेमा, नक्षत्रहरूको बारेमा। यो ज्योतिष भनेको एउटा विज्ञान हो होइन, वेदको एउटा अङ्ग हो, यसलाई आँखा पनि भनिन्छ वेदको। त्यही भएर यसमा हामीले सिकेपछि जस्तो गुरुजीले एकदम सरल तरिकाबाट जे चिज पनि यति सरल तरिकाबाट सिकाउनु भयो कि हामीलाई बुझ्न एकदमै सजिलो लाग्यो होइन। बेस भनेको केही नभइकन पनि जस्तो मलाई त अलिअलि संस्कृत आउँथ्यो, श्लोकहरू जान्थेँ, केही संस्कृत नजानेको गुरुहरूले पनि जुन फलादेश गर्दाखेरि मलाई एकदमै खुसी लाग्यो। सबैजनाले राम्रोसँग सिक्नुभयो जस्तो मलाई लाग्छ होइन। मलाई त एकदमै राम्रो लाग्यो यो कक्षा। अनि सबसे धेरै राम्रो चाहिँ मलाई गुरुजीको सिकाउने तरिका, अनि उहाँको जो अनलाइन क्लासहरूमा पनि कसैले त 7 बजेदेखि कक्षा हो भने कहिले 7:15 हुने, ढिला हुने यस्तो हुन्छ नि, एकदम टाइम यति स्ट्रिक्ट कि 7 बजेको 1 मिनट पनि फरक, 7 देखि 8 होइन, एकदम टाइम एकदम राम्रो लाग्यो मलाई होइन, एकदमै राम्रो छ। अझ हाम्रो डिस्कसन यसमा चाहिँ ज्योतिषमा के हुँदो रहेछ भने अभ्यास जति अभ्यास गर्यो त्यति धेरै आउँछ, अनि एक्लै पढेर हुँदो रहेछ कि यसमा। हामीहरू जति ग्रुपमा बस्यौँ, जति छलफल गऱ्यौँ त्यति त्यसलाई जान्न सकिँदो रहेछ। समग्रमा एकदमै राम्रो। यो कक्षाको मार्किङ गर्दाखेरि 99, 3 महिनामा हामीले यति यति राम्रोसँग सिक्यौँ कि मलाई एकदमै खुसी लाग्यो। सबैजना साथीहरू, गुरुजी सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। ज्योतिष जस्तो विद्या हामीले यति सजिलै अनलाइनको माध्यमबाट प्राप्त गर्न सक्यौँ, यसमा हामी त के त, हामी सबै सौभाग्यशाली भन्नुपर्छ यसलाई। यति नै।
हस्, धेरै धेरै धन्यवाद छ यहाँले आफ्नो अनुभव राखिदिनु भएको शिला रायलजीलाई। अब यसपछि मैले यो प्रशिक्षणको बारेमा आफ्नो परिचयसहित धारणा राखिदिनु हुनको लागि मैले भूमिराम पोखरेल गुरुलाई अनुरोध गरेँ। भूमिराम पोखरेल गुरु, यहाँले राखिदिनुहोस्।
धन्यवाद गुरु। गुरुजी लगायत सम्पूर्ण हाम्रो गुरुजीहरूमा हार्दिक नमन। ज्योतिषको बारेमा जान्ने, बुझ्ने, सिक्ने धेरै लामोदेखिको मेरो अभिलाषा हो र कहाँ कसरी सिक्ने होला, कोसँग के गर्ने होला भन्ने कुरा मनमा चलिरहेको थियो। त्यसै सन्दर्भमा मैले हजुरको गायत्री ज्योति परामर्शबाट अनलाइन कक्षा सञ्चालन कुरो जानकारी पाएँ अनि त्यसमा जोडिने मन लाग्यो र यो 3 महिना त्यसै पनि बित्यो मेरो। यो अत्यन्तै राम्रो अवसर प्राप्त गरेँ। गुरुजीको प्रस्तुति शैली अत्यन्तै मन पर्यो। क्लास अत्यन्तै प्रभावकारी, सबै विषय समेटेका धारा प्रवाहमा गुरुजीले आफ्नो चाहिँ क्लासहरू सबै विषय समेटेर प्रवाह गर्न सक्नुहुँदो रहेछ। गुरुजीको अद्भुत क्षमता र क्लास लिँदाखेरि कता के छुट्यो जस्तो लाग्यो नि, पछि हेर्दाखेरि भिडियोमा सबै समेटिएको, कुनै कुरा पनि छुटेको जस्तो अनुभूत नहुने, ज्योतिष क्षेत्रका सम्पूर्ण कुराहरू समेटिएको 3 महिनाको अवधिमा सबै कुरा समेटिएको कोर्स जस्तो लाग्यो। यहाँ केही कुरा बाँकी छन् जस्तो पनि लागेन। मलाई त यो गुरुजीको क्लास लिने अवसर प्राप्त भयो। मैले आफूलाई अत्यन्तै गौरवान्वित महसुस गरेको छु। गुरुजीको प्रस्तुति शैलीसँग अत्यन्तै म शैलीको अत्यन्त प्रशंसक हुँ, किन भन्दाखेरि गुरुजीको प्रशिक्षण अत्यन्तै राम्रो, सबै विषय समेटिएको, केही कुरा छुट्यो भन्न चाहिँ परेन। त्यस कारणले म त सबैलाई पनि त्यो अनुरोध गर्न चाहन्छु कि यो गायत्री ज्योति परामर्श द्वारा सञ्चालन गरिएको ज्योतिषमा इच्छुक हाम्रो चाहिँ साथीहरूले यसमा जोइन भएर सेवा लिन सक्नुहुनेछ। म गुरुजीको क्लासबाट अत्यन्तै प्रभावित भएको छु, धेरै धेरै आभारी छु। धन्यवाद हजुर।
हस्, धेरै धेरै धन्यवाद छ भीमराम पोखरेल सर, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले हाम्रो यो प्रशिक्षणको बारेमा आफ्नो अनुभव राखिदिनु ज्ञानेन्द्र नेउपाने सरलाई अनुरोध गरेँ। ज्ञानेन्द्र नेउपाने सर, यहाँले राखिदिनुहोस् न। यहाँको माइक अफ छ, माइक अन गर्नु पर्यो।
नमस्कार गुरु, सम्पूर्ण गुरुजनहरूलाई नमस्कार। म सर्वप्रथम यो गायत्री जुन ज्योतिष
अलिकति हल्का टाढा राखेर गर्नु भने अलिक राम्रोसँग देखिन्थ्यो तपाईँले।
ए हस् गुरु, सबैलाई नमस्कार पुनः। म सर्वप्रथम यो गायत्री ज्योतिषको जुन फलादेशको क्रममा गुरुको चाहिँ युट्युबहरू पनि मैले हेर्दै आएको थिएँ र त्यसपछि यसरी नै क्लास सकिएका हरेक गुरुहरूले चाहिँ आफ्नो अभिव्यक्तिहरू चाहिँ गरिरहेको हामीले सुन्न पाइयो र मैले पनि त्यो देखेँ र त्यहाँबाट म प्रभावित भएँ र म पनि अलिकति ज्योतिष अध्ययन गर्न सक्छु भन्ने चाहिँ मलाई पनि फिलिङ भयो र म यहाँ जोडिनलाई धेरै प्रयास गरेँ र म यसरी चाहिँ ज्योतिषको छोटो टाइममा, छोटो समयमा फलादेश गर्ने परिणाममुखी फल प्राप्त भएको अनुभूति मैले गरेँ र आत्मविश्वास बढेको छ। यो फलादेशबाट, गुरुको जुन फलादेशबाट मलाई आत्मविश्वास बढेको छ। पाञ्चङ्गा हेर्ने तरिका पनि र टेक्निकहरू बुझ्ने मौका मलाई प्राप्त भयो र गुरुले जुन सरल र सजिलो तरिकाबाट जुन बुझाउने एउटा प्रयास गर्नुभयो त्यसमा म धेरै खुसी भएँ र छोटो टाइममा धेरै कुराहरू सिकेको जस्तो अनुभूति चाहिँ मलाई महसुस भएको छ। र गुरुको असाध्यै राम्रो पक्ष टाइम, एउटा टाइममा आउने र टाइममा जाने र सरल र सरल तरिकाबाट अभिव्यक्ति प्रस्तुत गर्ने र सम्पूर्ण गुरुजनहरूले सोधेको अभिव्यक्तिलाई उहाँले अत्यन्तै कुनै पनि झर्को नमानिकन रिपिट गरी गरी हरेक पटक रिपिट गरी गरी जुन बुझाउने एउटा कला रहेछ, त्यो कलाबाट हामी प्रभावित पनि भइयो र हामी सन्तुष्ट छौँ। र यसरी नै हरेक गुरुजनहरूले यो गायत्री ज्योतिषमा जोडिएर छोटो टाइममा धेरै उपलब्धि प्राप्त गर्नको लागि जोडिनको लागि म अनुरोध पनि गर्छु र गुरुप्रति हामी सद्भाव हामी कायम गर्न चाहन्छौँ र गुरुको जुन फलादेश गर्ने तरिका हामीले पनि अलिअलि बुझ्न पाइयो त यतिले सफिसियन्ट त हुँदैन, तर चाहिँ अझै हामी कोसिस हामीले गरियो भने अझै राम्रो गर्ने छौँ भन्ने पनि हामीले महसुस गरेका छौँ। जे होस्, यो 3 महिनाको जुन अवधि छ, 3 महिनाको अवधिमा जे जसो सिकियो त्यो प्रभावकारी ढङ्गबाट हामीले सिकेको अनुभूति मैले गरेँ, यही भन्न चाहन्छु। हस्, धन्यवाद गुरु।
हस्, धेरै धेरै धन्यवाद छ ज्ञानेन्द्र नेउपाने गुरुलाई, यहाँले आफ्नो यो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले यसै सिलसिलामा आफ्नो यहाँले परिचय चाहिँ आफ्नो दिन छुटाइरहनु भएको छ, सम्भव भएसम्म दिनुभए राम्रै हुन्छ। ध्रुवराज घिमिरे गुरुलाई अनुरोध गरेँ। ध्रुवराज गुरु, यहाँले पनि आफ्नो परिचयसहित अनुभव राखिदिनुहोस् न।
नमस्कार श्रद्धेय गुरुदेव, सम्पूर्ण गुरुदेव।
अलिकति क्यामेरा अलि पर राख्नु हो भनेदेखि अलि सजिलो हुन्थ्यो, धेरै नजिक हुनुहुँदो रहेछ, प्रष्ट देखिन। हजुर।
आज हामी हाम्रा विद्वान गुरु सँग चाहिँ जोडिन पायौँ, एकदम हामी भाग्यमानी छौँ। एउटा भागवत वाचक तथा ज्योतिष दोहोरै एकदम कृष्ण भगवान सरावरको चाहिँ भागवत वाचक गुरुसँग जोडिन पाएका छौँ। म समयको अन्तरालमा अलि उमेर ढल्किसकेपछि 47-48 वर्षको उमेरदेखि चाहिँ कर्मकाण्डको लागि चाहिँ वेद भागवत पढ्छु भनेर लागेँ। कर्मकाण्डतिर सबैतिरको अनुभव बटुल्दै जानुपर्छ भन्ने चाहिँ मेरो श्रेयको साथ अगाडि बढेको मान्छे। अहिले चाहिँ गुरुको पहिला पहिलाका चाहिँ भिडियोहरू हेर्थेँ, अरू गुरुले पढाएका शिष्यहरूले चाहिँ भनेका शब्दहरू चाहिँ हेर्थेँ, सुन्थेँ, म पनि जोडिन पाए हुन्थ्यो भन्थेँ। भाग्यवश अहिले जोडिन पाएँ। गुरुले 3 महिनाभित्रमा पढाउनु भएको यी 7 तत्त्वहरू हामीले धेरै कुरा बुझेका छौँ छोटो समयमा। मैले पहिला गुरुकुलमा बसेर पढेको अनुभव लिएको हुनाले यो छोटो समयमा कति बुझ्न सकिन्छ भन्ने कुरा म आफूले अनुभव गरेको छु। यो बिचमा धेरै कुरा पञ्चाङ्ग, यो चाहिँ हामीले फलादेश गर्न सक्ने अवस्था, यो सुरुवात बाटो हिँड्ने बाटो चाहिँ पत्ता लगाएका छौँ। अब चाहिँ त्यसलाई चाहिँ दौडिने काम हाम्रो हो। गुरुले दिनुभएको शिक्षा अति राम्रो छ, एकदम खुसी छौँ। आगामी दिनमा अरू अन्य गुरुहरू कसैले चाहिँ सिक्न चाहनु भएको खण्डमा चाहिँ गुरुसँग जोडिएर यो शिक्षा लिन भन म अनुरोध पनि गर्दै मेरा चाहिँ दुई शब्द यहाँ अन्तर गर्छु। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई ध्रुवराज घिमिरे गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले कसैलाई यहाँलाई अलि हतार छ, त्यस्तै विशेष कारणले निस्किनु पर्ने छ भने पनि आफूले यहाँले जानकारी गराएर सकेपछि म भन्छु नि भनेर आफ्नो अनुभव राखेर जान पाउनुहुनेछ। त्यस्तो प्राविधिक समस्याहरू छन् भने यहाँहरू यसै नजानुहोला। मैले यसपछि प्रभुराम घिमिरे गुरुलाई अनुरोध गर्ने। प्रभुराम गुरु, यहाँले पनि आफ्नो अनुभव राखिदिनुहोस्।
हस्त आदरणीय गुरुमा नमस्कार र हामी सबै अध्ययनरत गुरुहरूमा पनि नमस्कार। यो मेरो घर रामेछाप, नाम त प्रभुराम घिमिरे नै भइहाल्यो। म थोरै अलि योभन्दा अगाडि चाहिँ कर्मकाण्ड गाउँघरको यसो अलिअलि कर्मकाण्ड गराउँथेँ। कर्मकाण्ड गराउँदाखेरि चाहिँ यो कुराहरू पनि जोडिएर आउँदो रहेछ। यो ज्योतिष कुराहरूमा पनि अब त्यो ग्रह दशाहरू हेरिदिनु पर्ने, अब त्यस्तो त्यस्तोहरू चाहिँ अब त्यो कर्मकाण्ड गर्न जाँदाखेरि चाहिँ अब चिना झिकेर देखाइदिने, के दशा ग्रह चलिराखेको रहेछ, के गर्नु पर्दो रहेछ भनेर देखाउँदाखेरि चाहिँ अब लगभग अब त्यसमा चाहिँ धेरै अब जानकारी पनि नभएको, अलिअलि त्यही योगिनी दशा ससाहरू यसो अलिअलि चाहिँ हेरिन्थ्यो, अरू केही पनि कुण्डलीहरू सम्बन्धमा चाहिँ केही पनि आउँदैन थियो। त्यही भएर यो यसमा चाहिँ जोडिनु पर्ने चाहिँ रहेछ भन्ने लागिरहेको थियो। अनि यसो विज्ञापन आइराखेको देखेपछि के रहेछ त भनेर फोन गरेर उ गर्दाखेरि अब हुन्छ भन्नुभयो र हामी जोडिएको। तर यो ज्योतिषीमा चाहिँ मैले आफूले चाहिँ यतिको अब सिकिन्छ होला भन्ने चाहिँ लागेको थिएन अनलाइन पढ्दाखेरि। तर हामीलाई धेरै अब बेसिक कुराहरू चाहिँ धेरै नै ज्ञान भएको छ। अब हामी लगभग अलि चिनाहरू लेख्न सक्ने पनि भइयो। अलि फलादेशमा चाहिँ अब बेसिक एउटा फलादेश गर्ने कुराहरूमा पनि एउटा बेसिक जग बसेको मात्रै छ। उसमा हामीले अलिकति अलि मेहनत गऱ्यौँ भनेदेखि गर्न सकिन्छ भन्ने जस्तो चाहिँ अहिलेसम्म लागेको छ। जे होस्, अहिले हामीले जुन ज्योतिष हामीले पढ्यौँ, अहिले जुन सोचेको भन्दा पनि राम्रो र प्रभावकारी भएको चाहिँ मलाई लागेको छ गुरु। यति नै हो।
हस्, प्रणाम गुरु, धेरै धेरै धन्यवाद छ यहाँलाई आफ्नो अनुभव राखिदिनु भएकोमा। त्यसपछि मैले श्रीधर अधिकारी गुरुलाई अनुरोध गर्ने। श्रीधर गुरु, यहाँले पनि आफ्नो अनुभव राखिदिनुहोस् न।
धन्यवाद श्रद्धेय गुरुदेव, समण गुरुदेवहरूमा नमो नमः। मेरो नाम श्रीधर अधिकारी, मेरो ठेगाना स्थायी ठेगाना पोखरा महानगरपालिका वडा नम्बर 24 कास्की जिल्ला पर्छ, गण्डकी प्रदेश। म पेसाले शिक्षण गर्छु। मेरो पनि पारिवारिक ब्याकग्राउन्ड चाहिँ यस हजुरबा पण्डित, बुवा पनि शिक्षण र यस्तै कर्महरू गर्नुहुन्थ्यो र मलाई पनि ज्योतिष सिक्ने, ज्योतिष कर्मकाण्ड सिक्ने चाहना थियो। यसै अन्तरालमा गायत्री ज्योतिष तथा परामर्श केन्द्रबाट 3 महिने प्रशिक्षण भन्ने कुरा थाहा पाएपछि सिक्ने अवसर पाएँ। यो कक्षा मैले निकै प्रभावकारी रह्यो। मलाई पात्रो पनि सामान्य चाहिँ ज्ञान चाहिँ थियो, तर पूर्ण ज्ञान थिएन। पात्रो पनि एक महिनाको समयमा लगभग पूर्ण रूपमा पात्रो सम्बन्धी पनि ज्ञान भयो। अनि यी जुन ग्रहहरूका गति चालहरू, ग्रह स्पष्ट लगायत फलादेशसम्मका ज्ञानहरू प्राप्त हुन पुग्यो। र यो 3 महिनाको क्लास कसरी बित्यो मैले एकदम आफूले पत्ता पाइनँ, एकदम चाँडै नै गयो, अझै भइदियो हुन्थ्यो भन्ने जस्तो लागिरहेको छ। गुरुको सानिध्यतामा क्लास सिक्दा एकदम पारिवारिक रूपमै हामीले सिके जस्तो लाग्यो र यो ज्ञानले अझै पनि ज्योतिष सिक्ने उत्प्रेरणा बढाइदिएको छ यो क्लास। अनि अरू साथीहरूसँग पनि गुरुले जोडिदिनु भयो।
यसप्रति गायत्री ज्योतिषप्रति हार्दिक आभारी छु र अझै पनि सिक्ने प्रेरणा बढी नै छ र एकदम प्रभावकारी र राम्रो भएको पाएँ गुरुदेव मैले।
हस्, धेरै धेरै धन्यवाद छ श्रीधर अधिकारी गुरुलाई, यहाँले आफ्नो अनुभव राखिदिनु भयो। त्यसपछि मैले नारायण प्रसाद खनाल गुरुलाई अनुरोध गरेँ। नारायण प्रसाद खनाल गुरु।
धन्यवाद गुरुदेव। सम्पूर्ण गुरुहरूमा नमस्कार। म नारायण प्रसाद खनाल, तनहुँ म्याग्दे गाउँपालिकाबाट। म पेसागत रूपमा शिक्षण पेसामा आबद्ध छु। विशेष गरी गुरुले यो 3 महिने अनलाइन ज्योतिष प्रशिक्षण अत्यन्तै प्रभावकारी, सफल र सुखद रहेको मैले महसुस गरेँ। आदरणीय गुरुदेवको प्रशिक्षण गर्ने कुशलता, शैली, शिल्प र दृष्टान्त दिने कला अत्यन्तै प्रभावकारी र मर्मस्पर्शी रह्यो, मन छुने प्रकृतिको रह्यो। यसबाट गुरुप्रति सदा आभारी र ऋणी भएको पनि म महसुस गरेको छु। सबैभन्दा पहिले यो 3 महिनाको समय कति छिटो बित्यो, गुरुदेवसँग अझै धेरै समय बसेर सिक्न पाए हुन्थ्यो भन्ने एउटा हुटुटी मनमा जागिरहँदा पनि छिटै सकियो र यसबाट हामीले पात्रो हेर्न, कुण्डली निर्माण गर्न, फलादेशका कुराहरू विश्लेषण गर्नको लागि सक्षम भएको मैले महसुस गरेको छु। एउटा कुण्डलीभित्र रहेको 12वटा कोठामा समग्र मानव जीवनको रेखाचित्र कोरिएको हुँदो रहेछ। यसले मानिसलाई कुन गन्तव्यतर्फ अगाडि बढ्छ भन्ने कुराको निर्देश गर्दो रहेछ भन्ने कुरा गुरुदेवको सान्निध्यमा आएर अध्ययन गर्न पाउँदा अत्यन्त आभारी भएको महसुस गरेको छु। हस्, धन्यवाद गुरुदेव।
हस्, धेरै धेरै धन्यवाद छ नारायण प्रसाद खनाल गुरु, यहाँलाई आफ्नो अनुभवसहित परिचय राखिदिनु भएकोमा। यसपछि मैले वीरेन्द्र प्रसाद विष्ट गुरु यहाँलाई अनुरोध गरेँ। वीरेन्द्र प्रसाद विष्ट गुरु।
गुरु प्रणाम, सबै गुरुहरूलाई नमस्कार। म 78औं ज्योतिष ग्रुपमा थिएँ अनि कारणवश त्यहाँ चाहिँ उपस्थित हुन सकेन पछिल्लो समयमा। म पेसाले चाहिँ बैंकर हो, बैंकमा जागिर गर्छु अनि क्लासहरू लिइरहेको थिएँ, तर कम्प्लिट क्लास लिन पाएको छैन मैले, अझ पनि हेरिरहेको छु। यो सुरुमा मैले चाहिँ गुरुसँग आबद्ध चाहिँ कर्मकाण्ड ग्रुपबाट भएको थिएँ यो फागुन, गत साल फागुन चैतबाट। अनि त्यति बेला पनि ठ्याक्क मेरो एलएलबीको जाँच थियो र लास्टतिर त्यहाँ पनि मिस भएँ म। त्यसपछि ज्योतिष 78औं ग्रुप र एडभान्स कर्मकाण्ड ग्रुपमा चाहिँ गुरुसँग फेरि अझै जोडिन मौका मिल्यो र त्यहाँ पनि म कम्प्लिट क्लासहरू लिन पाइनँ, कारण म चाहिँ यता बैंकले यो 2-3 महिनाको एउटा ट्रेनिङ थियो, त्यसमा मलाई सिलेक्ट गरेको थियो र अनलाइन ट्रेनिङ थियो। त्यो दुइटै पटक मेरो राम्रो भएको छ गुरुसँग जोडिँदा, तर मैले क्लास चाहिँ लिन पाएको छैन। जे होस् म भिडियो चाहिँ टाइम मिलेको बेला चाहिँ हेरिरहेको हुन्छु, अझै पनि मेरो बाँकी छ क्लास। अनि एकदम राम्रो लागिरहेछ, धेरै कुराहरू सिक्न पाएको छु। अब त्यो घराइसी घर परिवारबाट चाहिँ नसिकेको कुराहरू, जसो बुवा बाजेहरू, मेरो त इभन भाइ पनि राम्रो एउटा ज्योतिष थियो, बाहिर अरूहरूलाई पढाउँछ, विदेशीहरूलाई, रिटायर्ड प्रोफेसरहरूलाई। अनि मैले चाहिँ उसबाट सिक्न पाइनँ, गुरुबाट सिक्न पाएँ, एउटा गुरु थापेर होइन। यो खुसी लागिरहेछ। अब धेरै कुरा सिक्न बाँकी नै छ अनि गरिरहेछु। अझै पनि मैले चाहिँ गुरुसँग धेरै कुराहरू सिक्न बाँकी छ, जस्तै वेदका कुराहरू, भागवतमा मेरो इन्ट्रेस्ट छ वेदमा, अनि गुरुसँग फोन गरेर म्यासेज गरेर म सोधिरहेको हुन्थेँ। टाइमले नभ्याएर मात्रै हो, जे होस् म टाइम आफ्नो अनुकूल मिलाएर रेकर्डेड भिडियो भए पनि म त्यसरी चाहिँ जोडिन्छु नै। र अब यो ज्योतिषको क्लासहरू गरिरहेको छु, अन्तर्क्रियामा चाहिँ म सामेल हुन सकिनँ, भिडियोहरू हेरिरहेको थिएँ, अझै धेरै भिडियोहरू हेर्न बाँकी नै छन्। अनि यति भन्दै मैले चाहिँ आफ्ना कुरा यहीँ राखेँ। तर मेरो यो भिडियो चाहिँ पब्लिक नगरिदिनु होला भन्ने अनुरोध पनि गरेँ, किनभने म त्यति एक्सपर्ट भएको छैन, मैले धेरै कुराहरू बुझेको छैन।
हस्,
कसैले फेरि देख्यो भने ए यो ज्योतिष सिकाएर रहेछ भनेर फेरि मलाई अलिकति त्यस्तो उ गर्ने पनि हुन्छ, त्यो अनुरोध पनि गरेँ मैले गुरुलाई।
हुन्छ, हस् हस् हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद, आफ्नो भनाइ यति नै राखेँ।
त्यसपछि मैले भोजु गिरीज्यूलाई अनुरोध गरेँ। भोजु गिरीजी, यहाँले पनि आफ्नो परिचय अनुभव राखिदिनुहोस्।
मेरो नाम भोजु गिरी, घर प्युठान हो। मेरो पेसा चाहिँ शिक्षण हो। सर्वप्रथम त म गुरुलाई कृतज्ञता प्रकट गर्न चाहन्छु गुरुप्रति, किनभने यो अत्यन्तै रहर लागेको, तर यो अनभिज्ञ विधामा पनि ए यस्तो पो रहेछ भन्ने चाहिँ यो अनुभूति दिलाउनु भयो। र सुरु सुरुमा त गुरु शिष्य र विषयवस्तुको तालमेल नमिलेको हो कि जस्तो चाहिँ भएको थियो, तर सनै कन्था सनै पन्था सनै पर्वत लङ्घनम भने जस्तै बिस्तारै विषयवस्तुले मिठास दिन थाल्यो। र अब गुरुको चाहिँ यो 3 महिने जुन शिक्षण सिकाइ क्रियाकलाप हो, त्यसमा कुनै कम्प्लेन छैन र पनि आगामी दिनमा अझै निखारिँदै जानुहोला, मेरो शुभकामना पनि छ। र हामीलाई चाहिने आवश्यक सल्लाह दिन पनि कति पनि चाहिँ कन्जुसाइ नगर्नुहोला, यही चाहिँ शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। समयले साथ दिएसम्म यहाँहरूलाई हामीले पक्कै पनि गर्ने नै छौँ। मैले धन्यवाद दिँदै रामकृष्ण गजुरेल गुरु यहाँलाई अनुरोध गरेँ, यहाँले पनि आफ्नो अनुभव परिचयसहित राखिदिनुहोस् न।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुभ्यो नमः। म रामकृष्ण गजुरेल, सिन्धुपाल्चोक हेलम्बो 6बाट हो। सुरुमा साधारण पात्रो हेर्ने तरिका, साधारण ज्योतिष सिकौँ भनेर यत्रो ठुलो उद्देश्य लिएर सिकेको त होइन, थोरै उद्देश्यले सिक्न खोजेको। हामीले धेरै कुरा सोचेभन्दा धेरै कुरा सिक्न पायौँ। जस्तै पात्रो हेर्न पनि नजान्ने मान्छेले कुण्डली हेरेर फलादेश गर्न, मान्छेको भविष्यवाणी गर्न, उसको जीवन कस्तो रहेछ देख्न, त्यस्तो सिक्न पाउँदा एकदमै खुसी छु। गुरुले सिकाउँदा चाहिँ सानो कुरालाई बुझ्ने गरी सिकाउनु भयो, समयको एकदम ख्याल गरेर सिकाउनु भयो। अनि कतिपय क्लासहरू छुटेका क्लासहरू पनि भोलिपल्ट भिडियोमा हेर्न पाइने भएपछि क्लास नछुट्ने भयो, सबै ध्यान दिएर पढ्न पाइने भयो। केही नजान्ने मान्छेलाई विवाहका कुण्डली लेख्न, के अरे विवाहका लग्न लेख्न, यस्ता कुराहरू धेरै ठुला ठुला कुरा जस्तो लाग्थ्यो। यो क्लास लिएपछि यो साधारण रहेछ भन्ने जस्तो पनि भयो। अनि कुण्डली देख्दाखेरि धेरै कोठै कोठा भएको कुण्डली देख्दा ओहो के होला यस्तो भन्ने जस्तो पनि लाग्थ्यो। पछि आफैले सिकेपछि त यो ए यस्तो रहेछ भन्ने कुरा पनि भयो। र आफू ज्योतिष भएको त्यति विश्वास नलागे पनि अरू अरूले ओहो मिल्दो रहेछ भन्ने जस्तो पनि लाग्ने, एक दुईजनाको हेर्दाखेरि म ज्योतिष भएछु जस्तो लाग्ने त्यस्तो पनि भयो। अनि सबभन्दा त छोटो समयमा धेरै कुरा सिकाउनु भयो गुरुको यो क्लासमा, फेरि पनि जोडिराख्न पाइयोस् भन्ने चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ रामकृष्ण गजुरेल गुरु, यहाँलाई आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले सुरेश पन्त गुरुलाई अनुरोध गरेँ। सुरेश पन्त यहाँले राखिदिनुहोस्। माइक अन भएको छैन तपाईँको, माइक अन भएको छैन।
नमस्कार गुरुजी लगायत सम्पूर्णमा। क्लास समग्रमा सन्तोषजनक रह्यो, धेरै कुरा सिक्न पाइएँ। तर मेरा व्यक्तिगत समस्याले कहिलेकाहीँ अब्सेन्ट भएको छु म 1-2 हप्ता जति नै। त्यो हिसाबले अब केही छुट्या ब्याक भएको छु, तैपनि भिडियोहरू आदि इत्यादि हेरेर मेकअप हुन्छ भन्ने विश्वास छ। सबै समग्रमा क्लासप्रति सन्तुष्ट रहेको व्यवहार व्यक्त गर्दछु। यति नै भने गुरु। म सुरेश पन्त, पेसाले म अमिन हो। त्यही भएर कहिलेकाहीँ पेसाले यताउति भयो, कहिलेकाहीँ घर जानु पर्यो पहाडतिर, अलिअलि ब्याक भइरहेछ, तर कभर गर्न सक्छौँ भन्ने विश्वास छ। हस्।
हस्, धेरै धेरै धन्यवाद छ सुरेश पन्त गुरु, यहाँलाई आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले आफ्नो प्रशिक्षणको बारेमा आफ्नो अनुभव राखिदिन मैले मनोज प्रसाद जोशी गुरुलाई अनुरोध गरेँ। मनोज प्रसाद जोशी गुरु।
श्रद्धेय गुरुदेव तथा सम्पूर्ण गुरुजनहरूमा मेरो नमन छ।
अलिकति पछाडि बस्नु राम्रोसँग देख्न सकिन्थ्यो तपाईँलाई।
मेरो यो हजुर, ज्योतिष सिक्ने जुन दृढ इच्छा थियो, गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रले हाम्रो लगभग इच्छा पुरा गरेको छ।
अलिकति नजिक।
म मनोज प्रसाद जोशी, सुदूरपश्चिम प्रदेश कञ्चनपुर जिल्ला निवासी र म पेसाले चाहिँ शिक्षक हुँ। मलाई त यस्तो रहर लाग्यो कि शिक्षण पेसा छोडेर अब गुरुदेव झैँ ज्योतिषपट्टि लागेर यसो गर्नुपर्छ कि जस्तो लागेर आयो। योभन्दा विगतमा मलाई पटक पटक गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रद्वारा यो ज्योतिष कर्मकाण्डका कक्षाहरू हुन्छन् भन्ने जानकारी विभिन्न ठाउँबाट आयो। तर मेरो एकजना मित्रगणले त्यहाँ जानुहोस्, त्यहाँबाट सिक्नुहोस्, धेरै राम्रो व्यवस्था छ भन्ने कुरो भन्नुभएको थियो।
मलाई विश्वासै लागेन। इभन कि मैले गुरुलाई एकचोटि फोन पनि गरेँ, डेमो क्लास देखाउन पनि भनेको थिएँ, तर वास्तवमै सशङ्कित भएको थिएँ उति बेला, राम्रो हुन्छ कि हुँदैन, कस्तो पो होला भन्ने शङ्कामा थिएँ। 14-15 मङ्सिरको 2082 15 गते आएर मात्रै म यहाँ जोइन भएको, 12 गतेबाट कक्षा सञ्चालन भएको। मलाई त यति हर्षित छु कि यो 8-10 वर्षदेखिको ज्योतिष सिक्ने जुन हुटुटी थियो भित्री मनमा, त्यो हुटुटी चाहिँ केही हदसम्म भए पनि ठिक भएको छ, पाएको छु मैले जुन ज्ञान पाउनु पर्ने। फलादेश त अलिअलि पहिला पनि गर्थे, तर गणितीय ज्ञानमा त जिरो थियो, शून्य थियो, केही पनि ज्ञान नभएको अवस्था भएकोले अब योबाट मैले जुन गुरुदेवको सानिध्यमा हामीले यो सिक्न मौका पायौँ, त्योबाट मलाई लाग्छ आज त म त्यस्तो प्रखर विद्वान हुन सक्दैन, तर यो भिडियोहरूलाई पटक पटक हेऱ्यो भनेपछि पक्कै पनि हामीलाई दिनुपर्ने ज्ञान 3 महिनाको समयावधिमा गुरुदेवले धेरै राम्रो दिनुभएको छ। मलाई सुरु सुरुमा लाग्थ्यो त्यो कहीँ कतै अघि बाबुराम गुरुले भन्नुभएको थियो अथवा अरू गुरुहरूले भन्नुभएको थियो कि यो ज्ञान पुगेन कि अलि कम भयो कि भन्ने जसो फिल हुन्थ्यो। तर पछि आएर जब भिडियो दोहोऱ्याइ तेह्राइ हेर्दाखेरि चाहिँ यो त लगभग पुग्यो कि अब त यो यसमा हेर्दाखेरि यो भयो कि भन्ने अवस्था पनि मैले देखेँ। अब तत्कालै म अर्को कक्षा लिन त म त्यसो विचारमा छैन, तर यो कम्प्लिट गर्यो भने 2-3 महिना कम्प्लिट गर्न सक्यो भने त्यसपछि चाहिँ कर्मकाण्ड या एडभान्स ज्योतिषको कक्षा लिनका लागि साह्रै म त हर्षित छु। गुरुदेवलाई मेरो एउटा विशेष आग्रह छ भने हामीलाई कुनै ठाउँमा यसो शङ्का परेको ठाउँमा अप्ठ्यारो नमानिकन कहिले फोन अथवा यसरी यो कुनै सामाजिक सञ्जाल मार्फत हामीलाई त्यो शङ्काहरू निवारण गरिदियो भने सधैँ हजुरको सानिध्यमा बसेको हामी महसुस गर्नेछौँ। म योभन्दा विगतमा ज्योतिषाचार्य सहप्राध्यापक डाक्टर नारायण निरौला उहाँको भिडियो हेर्थेँ, त्यहाँबाट कतिपय कुराहरू जानकारी पाउँथेँ। अब त मलाई कसो लाग्यो कि हाम्रो बलराम खकुरेल ज्योतिषाचार्यज्यूले पनि उहाँको भन्दा बेसी नै भिडियो प्रस्तुत गरिसक्नु भएको छ, ज्ञान छरिसक्नु भएको छ। उहाँलाई पनि मैले त मेरो त प्रोफेसर नै मानिसकेको छु। वास्तवमा बलराम खकुरेल भनेपछि मेरो प्रोफेसर हुनुहुन्छ। मसँग म गणितको विद्यार्थी, टिचर पनि, मेरा प्रोफेसरहरू धेरै आए, तर एउटा फेरि प्रोफेसरको स्थान मेरो लागि मेरो मनमा प्रोफेसरको स्थान बलराम खकुरेलज्यूले पनि लिनुभएको छ। उहाँले भनेको एउटा शब्द पटक पटक आउँछ, उति बेला मलाई चिन्ता पनि लाग्थ्यो, उहाँले हामीलाई केही बताउनुहुन्न, तर माझिनुपर्छ, तपाईँहरू आफैले माझिनुपर्छ भन्ने शब्दले अब मलाई टच गर्न लागिसक्यो भित्रीबाट। यदि हामी आफू गर्दैनौँ भने यहाँ यस्ता क्लासहरू त जति लिए पनि केही फरक पर्दैन, माझिन त आफै मरिमेट्नुपर्छ। म अचेल आज मैले लगभग 6 घन्टा लगातार त्यही भिडियोहरू उहाँको भिडियो हेरेर बिताएको छु, नोट गर्दैछु। यति भन्दै अब अरू गुरुदेवहरूलाई पनि मौका पाइएला। गुरुदेवप्रति धेरै आदर भाव प्रकट गर्दै म बिदा भएँ।
हस्, धेरै धेरै धन्यवाद छ महेन्द्र प्रसाद जोशीहरू। यहाँले भन्नुभएको जस्तै हामीहरूले टाइम त सकेसम्म दिन्छौँ, व्यस्तताको बारेमा बुझिहाल्नु भएको छ। हामीले एउटा कम्युनिटी बनाएका छौँ, एउटा ग्रुप दिएका छौँ, त्यो ग्रुपमा जोडिनु होला। अनि साथसाथै यहाँहरूले चाहिँ म्यासेज पठाउनु भयो भनेदेखि चाहिँ अलि हेर्न सजिलो हुन्छ। फोन चाहिँ धेरै जसो अधिकांश नउठ्ने भएको हुनाले र त्यो अफिसको फोन भएको हुनाले अफिसमा धेरैको पनि त्यसै कुराकानी हुन्छ, अनि कसैले रिप्लाई गर्न सक्नेले उठाउनुहुन्छ, कहिले नसक्नेले हुनुहुन्छ, त्यस कारणले पनि अलिकति समस्या पर्न सक्छ। त्यो कम्युनिटीमा राख्नु भने ग्रुपमा सबैमा साझा हुँदा सबैले एकअर्कामा छलफल हुन्छ र बाँकी त म छँदैछु, सकेसम्म गर्छु नै। हस्, धेरै धेरै धन्यवाद।
गुरु अनि त्यो च्याट पनि एप्रुभ गर्नुपर्ने चाहिँ गरिदिनु न है।
होइन, मैले कतिको गरिसकेको छु, फेरि बाँकी रहेकालाई गर्छु है त।
एकचोटि।
हस्, धन्यवाद छ यहाँलाई। त्यसपछि मैले आफ्नो यो अनुभव राखिदिनु हुनलाई मैले रामकृष्ण ढुङ्गाना गुरुलाई अनुरोध गरेँ। रामकृष्ण ढुङ्गाना गुरु।
गुरु धेरै धेरै नमन सम्पूर्ण गुरुहरूलाई। मैले पनि यो ज्योतिषको लागि खास म बस्ने गण्डकी प्रदेश कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 25। पेसाले म रिटायर टिचर नै हो। यो कोरोनाको बेलामा चाहिँ नि एउटा गुरुकुलमा बसेर पढ्ने र पढाउने अवसर पाएको थिएँ। म्याथ साइन्स संस्कृत पढ्नेले नजान्ने, मलाई संस्कृत पढ्ने र वेद पढ्ने इच्छा भएको हुनाले त्यसरी नै म जोडिएको हुँ। विषयको हिसाबले मेरो गणित नै हो र बिस्तारै गुरुहरूको सामिप्यमा म 3.5 वर्ष बस्ने अवसर पाएको हुनाले यो ज्योतिषीतिर पढ्ने इच्छा हुँदाखेरि मेरो एकजना गुरु हुनुहुन्थ्यो, मलाई पढाउने विद्यार्थी गुरु नै हुनुहुन्थ्यो। उहाँले पढाउँदा पढाउँदै उहाँ बाहिर गइदिनु भयो, संजोगले जाँच दिनुभएको कोरियातिर जानुभयो, म अर्ध भएको थिएँ। अनि यो ज्योतिष पढ्न पर्यो भनेर भन्दाखेरि एउटा नारायण प्रसाद निरौला गुरुको चाहिँ भिडियो हेर्थेँ। अनि यहाँ गुरुको विज्ञापन पाएपछि उहाँको वचनहरू शब्दहरू सुन्दा नै अब गुरुले पक्कै पनि कुनै चिज अधुरो दिनुहुन्न, दिएको जे छ पूर्ण दिनुहुन्छ भनेर लागेको हो। मलाई लाग्छ जग पुरा भएको छ, घरको जग पुरा भएको छ। अब हाइट कति लाने, कति तलाको बनाउने, कस्तो खालको बनाउने भन्ने कुरा त आफूमा रह्यो। यो जग चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। जग दह्रो छ भने माथिल्लो घर तलाहरू छानाहरू सबै मजबुत हुन्छन्। त्यसमा चाहिँ नि लाग्नुपर्ने आफू नै हो। अब गुरुलाई फुर्सद नभए पनि हामीले त्यो हरेक दिनका चाहिँ भिडियोहरू सेभ गरेर राखेर त्यसलाई हेरियो भने गुरुको त्यो सबै कुरा दिएको जुन त्यो एउटा उपादेयता हो अहिलेसम्मको त्यो पाइएको छ, राम्रो छ जुन विषयवस्तुमा हो। र गुरुलाई एउटा सुझावको रूपमा मैले अन्यथा नमानी बक्सियोस्, हजुरले एउटा करिकुलम बनाएर अब आउने साथीहरूलाई दिनुभयो भने उहाँहरूले त्यो तयारी पनि गर्नुहुन्छ। यो महिनामा यति यति चिज पढ्ने है, यो यो विषयवस्तु यति यति चिज पढ्छ भनेर त्यही पेजमा चाहिँ एउटा करिकुलम पाठ्यक्रम भइदियो भने अझ हजुरलाई अझै सजिलो हुन्छ। किनभने त्यो पाठ्यक्रम कुनै साथीहरूले अगाडि नै यसो अध्ययन गरेर अथवा हेरेर आउनुभयो भने नि हजुरलाई पढाउनु झन् सजिलो हुन्छ, त्यो उहाँहरूले नजाने पनि। मलाई त त्यही हो, जलबिन्दु निपातेन कर्म सपूर्यते घट सयतु सर्वविद्यानं धर्मस्य धनस्य च भनेर सुनेको थिएँ। अब थोपा थोपाले चाहिँ समुद्र भरियो चाहिँ अब यो मेरै हातमा छ र आउने साथीहरूले पनि गुरु गुरु नै लिन जान्नुपर्छ। गुरुले दिएको शब्द दिन सक्ने क्षमता भयो, किनभने दिन सक्ने क्षमता त हामीसँग हुने कुरा भयो। दिन सक्ने भनेको एउटा गुरु एउटा नेता राम्रो भइदियो भने उसले सारा विद्यालय, उसले सारा देश सबै परिवर्तन गर्न सक्छ। मलाई पनि मैले म्याथ पढाउँथेँ, मलाई अरूलाई मैले आफैले केही भन्दैन थिएँ कि कस्तो हुन्थ्यो भन्ने कुरा पख 5-7 दिन भन्थेँ। पछि बिस्तारै बिस्तारै त्यस्तो विद्यार्थीहरूले चाहिँ एउटा सन्तुष्टि महसुस हुन्थ्यो। गुरुको पनि यो आफ्नै कला र क्षमता हो। मान्छे आफैले पढेर मात्रै पनि हुँदैन, दिन सक्नु पनि ठुलो क्षमता हो र दिएको लिन सक्ने पनि झन् राम्रो क्षमता हो। किनभने आफूले पढाएको विद्यार्थीले राम्रोसँग लिन सक्यो भने गुरुको सन्तुष्टि र गुरुको परीक्षा त्यहीँनिर हुन्छ र उहाँ गुरुहरूको मान पनि अझै बढ्दै जान्छ। बिचा बिचामा कुनै समस्या पऱ्यो भने गुरुको सम्पर्कमा आउन चाहिँ नि म एकदम आतुर पनि छु। त्यही नै कुरा राखेँ गुरुजी।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद छ यहाँलाई। हामीले विषयवस्तुको बारेमा त सुरुमा पहिलो क्लासमा जानकारी गराएका थियौँ। हामी यो यो पढ्छौँ, पहिलो महिनामा यति पढ्छौँ, दोस्रो महिनामा यति पढ्छौँ, तेस्रो महिनामा यति पढ्छौँ भन्ने हामी गराएका थियौँ। सायद छुट्यो पनि होला कि हजुरको। हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले दीपक अर्याल गुरु यहाँलाई अनुरोध गरेँ।
धेरै धेरै धन्यवाद हाम्रो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रका हाम्रा प्रोप्राइटर भनौँ गुरु श्रद्धेय गुरुप्रति धेरै धेरै धन्यवाद। उहाँलाई नमन गर्न चाहन्छु र श्रद्धेय सम्पूर्ण गुरुहरूलाई पनि नमन गर्न चाहन्छु। मेरो नाम दीपक अर्याल, जन्मघर मालिका 4 गुल्मी हो। हाल अहिले बुटवलमा बसिरहेको छु। विगत लामो समयदेखि 17-18 वर्षसम्म अहिले व्यवसाय मेरो मोबाइल पसल छ, यही नै बुटवल नयाँ बस पार्कको व्यवसाय गरेको छु। यो मलाई सिक्न धेरै पहिलादेखि नै लागेको थियो, पढ्ने ठाउँ पाइएको थिएन। म विद्यालय विश्वविद्यालयमा पनि गएर यो अध्ययन ज्योतिषको लागि बुझेको थिएँ, त्यसको मात्रै कोर्स पनि नहुने, पढ्ने बेलामा हामी चाहिँ यता व्यवसायतिर लागि, त्यो क्षेत्र चाहिँ अगाल्न सकिएन। ढिलै भए पनि सिक्नुपर्छ, जान्नुपर्छ। कर्मकाण्ड ज्योतिष भनेको हाम्रो बुवा हजुरबुवाहरूले गरिराखेको परम्परा हो, त्यसलाई हामीले पनि निरन्तरता दिनुपर्छ भन्ने मलाई लागेको थियो। यसै क्रममा सामाजिक सञ्जालहरूमा अथवा फेसबुक युट्युबहरूमा पनि सर्च गर्दै हेर्दै जाँदा कोसँग लिने होला त, अब यो फिजिकली रूपमा हामीलाई सम्भव हुँदैन, व्यवसाय गर्नुपर्ने अथवा अन्य कामहरू गर्नुपर्ने, केही समय हामी अनलाइनबाट लिन सक्छौँ, अनलाइन पनि प्रभावकारिता हुनसक्छ भन्ने कुरा हामी अन्य पब्लिक स्पिकिङहरूको क्लासहरूमा पनि म जोडिएको थिएँ।
त्यसमा हामी ट्रेनिङहरूमा पनि राम्रै सफलता पाएपछि यो पनि ठिक छ, सम्भव हुन्छ भन्ने कुरा लागेर हाम्रो समय मिलाएर जोडिन पायौँ। म पहिला हाम्रो बलराम गुरुले अन्य क्लास हाम्रो अर्घाखाँची ईश्वरी पोखरेल भन्ने गुरु, उहाँले चाहिँ उहाँ हाम्रो रिलेटिभ पनि हुनुहुन्छ, उहाँले लिनुभएको रहेछ। अनि उहाँ पहिले पनि पण्डित ज्योतिष नै हो, त्यही पनि उहाँले आफू अलिकति ट्यालेन्ट निखारता हुनको लागि क्लास लिनुभएको रहेछ गुरुसँग। अनि पछि ल होइन बलराम गुरुसँग लिनुहोस्, एकदमै राम्रो छ। अरू 4-5 जना गुरुहरूको किनकि अब हामीले हेर्दै जाँदा कोसँग लिने भन्ने कुरा डिसिजन गाह्रो भएको थियो। अनि ढिलै भए पनि राम्रो गुरुसँग हामीलाई एकदमै मिजासिलो तरिकाले सहनशील तरिकाबाट सिकाउने गुरुलाई भेट्यौँ, एकदमै खुसी छु। भित्र हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु गुरुप्रति। हामी नर्मल्ली केही पात्र पनि हेर्न नजानेको अथवा कुनै चिना कुण्डली कुनै केही नजानेको व्यक्तिहरूलाई जिरो लेभलदेखि हरेक कुराहरू आफ्नो मृदुभाषी शब्दहरूबाट उहाँले सिकाउनु भयो। कुनै कुरामा उहाँ बोल्दा खरो स्वभाव त्यस्तो प्रकट भएन कहिले पनि, सोधेको उत्तरहरू उहाँले आफ्नो तरिकाले दिनुभयो होइन, हामीले बुझ्न एकदमै सहजता भयो। हामी यति छोटो समयमा 3 महिनाको पिरियडमा यति धेरै, यो त विश्वविद्यालयतिर अथवा पढ्ने भन्दा 4 वर्षको कोर्स पढ्नुपर्ने हुन्छ हामी सक्षम हुनको लागि ज्योतिषमा। तर सार तत्त्व के हो भन्दा बेसिक लेभल भनेको त यही जग नै हो नि। हामी घर बनाउनको लागि त बेसिक भनेको राम्रो गराउनु पर्ने जग हुन्छ, त्यो बेस हामीले एकदमै पाएका छौँ। अब हामी अभ्यास गर्नुपर्ने, यसलाई निरन्तरता दिँदै जानुपर्ने र भोलिको दिनहरूमा पनि हामी यसमा यति जति जागरुक इन्ट्रेस्ट भएर लागेका छौँ। सम्पूर्ण गुरुहरूलाई पनि म भन्न चाहन्छु यसलाई निरन्तरता दिनु होला। निरन्तरता दिएन भने हामीले यो पढेको फेरि बिर्सिँदै जान्छ, फेरि भुलिन्छ। कमसेकम समय मिलाउनुहोस्, केही समय कसैको कुण्डली हेरौँ, केही गरौँ, अभ्यासले पनि हामीलाई पूर्णता बनाउँछ, यो पनि भन्न चाहन्छु। छोटो समयमा धेरै कुराहरू सिक्ने अवसर पाइयो। गुरुसँग अझ जोडिनेछ मेरो इच्छा पनि, यसैमा पनि अझ एडभान्स क्लास, किनकि अब ज्योतिषलाई अब पछिल्लो समय व्यवसाय पनि गरियो, अन्य क्षेत्र पनि अनुभव भयो। यो क्षेत्र अलिकति ज्ञान र सिपको कुराहरू हामीले सिक्यौँ भने हामीले गर्न सक्दासम्मको लागि यो पर्याप्त हुन्छ। यो विद्या भन्ने चिज कस्तो हुने रहेछ भन्दा गुरुहरू, जस्तै न त चोरले चोर्ने न त केही हर्ने भनिन्छ, जस्तै हरेक कुराहरू चोर्ने हराउने लुट्ने केही हुने भएन। हामी जहाँ गए पनि हाम्रो क्षमता हाम्रो सिपलाई प्रस्तुत गरेर हामीलाई आफ्नो दैनिक जीवनलाई सहज गराउन सक्ने अवस्था यो हुने रहेछ। त्यसले गर्दा सम्पूर्ण गुरुहरूलाई पनि यो निरन्तरता दिनु होला भन्न चाहन्छु। यसको बारेमा म अन्य क्लासहरू हाम्रो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रबाट कर्मकाण्डको विषयहरू, वेदको कुराहरू, भागवतहरू पनि क्लासहरू दिइराख्नु भएको छ गुरुले। मैले यो बाहेक हाम्रो 81औँ ग्रुपमा कर्मकाण्डमा पनि जोडिएँ। हामी सँगसँगै आज नै यसलाई पनि अब सायद उतापट्टि आज भोलिमै बिट मार्ने तयारीमा छौँ। उहाँसँग हरेक कुराहरू, वेदको कुराहरू, भागवतको कुराहरू, सबै कुराहरू सिक्न चाहनुहुन्छ भने गुरुले पेजमा त राखिराख्नुहुन्छ, हामीले फलो गरौँ। हामी जान्न इच्छुक छौँ, हामी इन्ट्रेस्ट छौँ, हरेक कुराहरूलाई अगाडि निरन्तरता दियौँ। किनकि यो भनेको विद्या भनेको कहिले पनि केही हुँदैन, सिक्नुपर्छ। समाजमा पनि अहिले पछिल्लो समयमा धेरै विकृतिहरू आइरहेका छन्, नकारात्मक कुराहरू आएको छ। हामीले सकारात्मक तरिकाले सकारात्मक तार्किक कुराहरू राखेर बताउन सक्यो भने एकदमै राम्रो हुनेछ। जोडिने छु अरू अन्य क्लासहरूमा पनि गुरुसँग। यति भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो बलराम खकुरेल गुरुलाई। सम्पूर्ण गुरुहरूलाई हार्दिक नमन गर्दै बिदा हुन चाहन्छु।
धेरै धेरै धन्यवाद छ देव कार्यालय गुरुलाई, यहाँले आफ्नो अनुभव राखिदिनु भएको। मैले बाबुराम लामिछाने गुरुलाई अनुरोध गरेँ पुनः। बाबुराम लामिछाने गुरु, यहाँले पनि आफ्नो अनुभव राखिदिनुहोस्।
नमस्कार। हामी करिब 3 महिनाको यो ज्योतिष विधाको कक्षा करिब पुरा गरेका छौँ। म अलि सानैदेखि, मैले सानो छँदाखेरि म 3-4 कक्षामा पढ्दा जस्तो लाग्छ, गाउँमा एकजना ज्योतिष बुवा हुनुहुन्थ्यो। उहाँसँग केही समय गोठालो जाँदाखेरि उहाँले चिना बनाइरह भेट्ने, अनि त्यहीँ जाँदा ओ यो के हो, कसरी हुन्छ भनेर अलिकति चासो लिने मौका पाएको थिएँ त्यतिखेर। अब पछि अब गाउँमा बस्ती गाउँमा बसाइ थियो, त्यहीँ बसेर पढ्ने अनुकूलता मिलेन, गाउँ छोडेर हिँड्नु पर्यो। हिँडेपछि अर्को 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 परिस्थितितिर लाग्यो, त्यो त्यत्तिकै रोकियो, त्यति धेरै त्यो अगाडि बढ्न सकेन। यद्यपि मेरो घरमा पनि बुवासँग पात्रो हेर्ने भने तिथि बार गते घडी पला नक्षत्र, यो चन्द्रमा कता छ के छ यतिसम्मको कुरा चाहिँ नि थाहा हुन्थ्यो।
त्योभन्दा अगाडि यी कुराहरू थाहा भएको थिएन, तर मलाई इच्छा थियो, रहर थियो, रहर अहिले पनि छ। यो कहाँ कसरी गर्ने होला भनेर म यसको खोजीमा थिएँ। यही क्रममा चाहिँ मैले अब बलराम गुरु, अब संयोगले हामी एउटै जिल्लाका मान्छे भएर पनि के मिल्या रहेनछ, हाम्रो भेटघाट गर्ने यो परिस्थिति अनुकूल भएर रहन्छ। गुरु यता हाम्रो पनि यो जिल्लाको पूर्वतिरको मान्छे, म पश्चिमतिरको मान्छे, त्यो संयोग नमिल्या रहेछ। साइज जुर्नुपर्ने भएर होला त्यो भेटघाटका लागि पनि यो मौका मिल्यो, जुर्यो। म गायत्री ज्योतिष त्यो यो मोबाइलको स्क्रिनको स्क्रोल गर्दा गर्दै यो पेज चाहिँ मैले हेरेँ। यो पेज हेर्नु पुग्दा मेरो भित्र म कतै अब ज्योतिष चाहिँ मैले क्लास लिनुपर्छ, सिक्नुपर्छ भनेर भन्दै लागिरहेको यो बेलामा यो हेर्दाखेरि अलिकति त्यहाँभित्र छिरेँ, हेरेँ अनि नम्बरहरू देखेँ। तुरुन्तै त्यसको भोलिपल्ट नै मैले फोन गरेँ। त्यहाँ चाहिँ यसको नोटिसहरू आइराखेको थियो, अब क्लास सुरु हुने बेला भयो भनेर म जोडिने मौका पाएँ। यो मेरा लागि सौभाग्य हो। अब मैले यसलाई चाहिँ नि दुईटा कोणबाट कुरा गरौँ। एउटा चाहिँ नि गुरुको क्लासको बारेमा एउटा सिकारु भएर त्यो क्लासको अब्जर्भेसन गरिरहँदाखेरि, एउटा विद्यार्थीले सिकाइको अब्जर्भेसन गरिरहँदाखेरि म अत्यन्त प्रभावित छु। हुन त हामी 60औँ ब्याच के अरे 80औँ ब्याचका मान्छे रहेछौँ। त्यस कारणले उहाँको यो शिक्षण कला पनि आफैमा खारिसकेको, के सिकारुहरूले के कहाँनिर रोकिनुहुन्छ, कहाँ अड्किनुहुन्छ, उहाँहरूलाई कहाँनिर समस्या पर्छ, कहाँ समस्या पर्दैन, कुन समस्याको समाधान कतिखेर गर्ने भन्ने कुरा उहाँलाई करिब करिब त्यो कण्ठ भइराखेको एउटा पारङ्गत त्यो शिक्षकले सबभन्दा पहिला विद्यार्थी कहाँ रोकिन्छन्, कहाँ अल्मलिन्छन् र उनलाई समस्या पर्ने त्यो गाँठो पर्ने ठाउँ कहाँनिर हो भनेर पहिला थाहा पाएको हुँदो रहेछ। हुन्छ, अब म पनि यही पेसाको मान्छे, हामीलाई त्यो अनुभव छ। उहाँले पनि आफ्नो त्यो कौशललाई चाहिँ कहीँ कतै बाँकी नराखिकन एकदमै निखारताका साथ त्यसलाई प्रयोग गर्नुभएको छ। बढी पनि बोल्नु भएको छैन, केही पनि छुटाउनु भएको छैन, दोहोऱ्याउनु परेको छैन। अत्यन्त सिलसिलाबद्ध ढङ्गले यो कोर्सलाई यति छोटो अवधिमा यसलाई चाहिँ नि यहाँ पुर्याउनु भएको छ। हामी एउटा ठुलो महासागरमा ज्योतिषशास्त्रको एउटा भयङ्कर ठुलो, यो त सिङ्गो खगोल, यो खगोलको एउटा चाहिँ नि विशाल आकाशमा हामी चाहिँ नि यसो छिरेका छौँ। जति यो कोर्सभित्र हामीले चाहिँ नि हेऱ्यौँ, मलाई के लाग्छ भने अब मैले यही बिचमा अलिकति व्यस्तता पनि रह्यो, अब सबै चिज एकैचोटि सकिँदो पनि रहन्छ, आफ्नो काम पनि हामीले केही छोडेका छैनौँ, अरू पनि हाम्रा व्यवहारिक जीवनमा पर्ने कुराहरू छँदैछन्। यही बिचबाट यो कोर्स सुरु गर्दाखेरि पनि यसको बाटो चाहिँ हामीलाई थाहा भयो। यो यति कोर्स जति कोर्स हामीले सिक्यौँ त्यो कोर्सको बाटो यसलाई थाहा भयो। र म आफैमा के कन्फिडेन्ट छु भने यी तिन चारवटा काम हामीले जो विभिन्न साइतहरू हेर्न, पात्रो हेर्न भनौँ यसलाई, पात्रो हेर्न, त्यसपछि यो कुण्डली लग्न आदि निर्माण गर्न, चिना बनाउन, चिना टिप्पण आदि बनाउन, त्यसपछि फलादेश गर्न। अब यसमध्ये यो अलिकति अलि भेग चाहिँ फलादेशको विषय रहेछ। फलादेशलाई अलि धेरै अनुभव, धेरै अध्ययन निरन्तर गरिराख्नुपर्ने रहेछ। म यसमा पर्फेक्ट हुन्छु, पर्फेक्ट हुन्छौँ होइन, तर जति सिकेका कुरा छौँ हामी काम लिन, काम चलाउन सक्ने ठाउँमा म पुग्छु, मलाई त्यो चाहिँ छ। तर यसका लागि खारिनलाई हामीलाई समय लाग्छ। खारिने, हेर्ने, अध्ययन गर्ने हामीसँग यो नोट विषयवस्तु प्रशस्त छन्। यो कक्षा अत्यन्त प्रभावकारी कक्षा को रूपमा मैले लिएको छु। अब मैले अरू गुरुहरूका बारेमा त्यति अध्ययन गर्न भ्याएको छैन, गरेको भए पनि म अर्को गुरुको बारेमा यहाँ भन्ने पक्षमा पनि छैन। त यो क्लास चाहिँ नि हाम्रो बलराम गुरुको क्लास चाहिँ अत्यन्त प्रभावकारी, अत्यन्त यो सिक्नका लागि एकदमै सजिलो, सिकारुले सजिलोसँग सिक्ने क्लासको रूपमा हामीले पाएका छौँ, मैले पाएको छु। यसको लागि म यो अवसरका लागि चाहिँ नि आफैलाई पनि धन्य ठानेको छु।
अब केही समय मेरो चाहिँ आफ्नो प्लान छ, म केही समय यसमा खारिन्छु। यद्यपि अहिले पनि कति समय दिन सकेँ सकिनँ म त्यो आफ्नो ठाउँमा छ, तर कमसेकम दिनमा एउटा कुण्डली बनाएर त्यो कुण्डलीको चाहिँ फलादेश गर्दै जाने भएर एउटा मात्रै काम गर्दै गयौँ भने पनि हामी 6 महिनामा त धेरैवटा गर्ने हुन्छौँ। त्यसले गर्दाखेरि अब केही समय म यसलाई अलिकति अध्ययन गर्छु अनि त्यसपछि गुरुसँग यो कर्मकाण्डको क्लास पनि अहिले नै भयो भने मेरो फेरि यता यो बिर्सिन सक्छ। म यसलाई केही समय दिएर त्यसपछिको चाहिँ नि म फलो गर्दै गर्छु। कर्मकाण्डको क्लासमा पनि मलाई जोइन हुने रहर जागेको छ, तर एकैचोटि म यो सबै काम गर्न सक्दिनँ, भ्याउँदिनँ पनि। म केही समय यसलाई दिएर त्यसपछि फेरि जोडिनेछु गुरुसँग। अब नजिकै रहेर हामी अब संवादमा रहिरहन्छौँ। म गुरुलाई, विशेष गरी बलराम गुरुलाई हार्दिक धन्यवाद नमन सहित यो प्लेटफर्ममा जोडिन पाउने जो अन्य गुरुहरू हुनुहुन्छ उहाँहरूप्रति पनि हार्दिक नमन सहित धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ यहाँलाई। समयको अलिकति पाबन्दीलाई विचार गर्नुपर्ने अवस्था छ मेरो। मैले शिव ढुङ्गाना गुरुलाई अनुरोध गरेँ। शिव ढुङ्गाना गुरु, यहाँले पनि आफ्नो अनुभव चाहिँ परिचय राखिदिनुहोस् न।
नारायण गुरुदेव, यो ज्योतिष परामर्श वास्तु तथा परामर्श सेवा केन्द्रको प्रोपाइटर हाम्रो बलराम खकुरेल गुरुप्रति म एकदमै एकदमै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। जुन कुरा मलाई यो कस्तो म परिचयबाटै गएँ। मेरो नाम शिव ढुङ्गाना, घर तनहुँ, पेसाले म जनस्वास्थ्य निरीक्षक मा छु। म मास्टर गरेको, हेल्थमा पनि मेरो मास्टर हो। र म बिचमा मेरो अलिकति तपाईँको पेसाले अनि यो जागिर एकतिर रह्यो र क्लिनिक पनि चलाएँ केही समय। अहिले चाहिँ म यो पसल चाहिँ अरू किराना पसल चलाइरहेको छु। बेला बेलामा म आफू चाहिँ आमाले के भन्नुभयो, यो श्राद्ध र यीहरू चाहिँ बाबु तिमीले कसरी जाने, अरूले बेला गर्न पनि पर्ने, अरूले गरिरहेका छन् पढ्दै नपढेकाले, तिमी यत्रो पढेको मान्छेले केही पनि गर्न नजाने किन भनेर भन्नुभयो। त्यसपछि मैले क्रम खोज्दै जाँदा खोज्दै जाँदा यो हाम्रो गुरुको चाहिँ यो सिकाइ केन्द्रको बारेमा चाहिँ एउटा युट्युबमा हेरेँ अनि पछि गुरुलाई नै फोन गरेँ। अघिल्लो पटक मैले 78औं पालमा पनि फोन गरेको थिएँ, त्यति बेला के के भयो, यो महासागरबाट जुन भगवान शिवले महासागरमा यो विष चाहिँ जुन निकालेर चाहिँ आफूले कण्ठमा राख्नु भएको थियो, त्यस्तै गरेर त्यो शिक्षालाई कसरी चाहिँ विद्यार्थीसँग राम्रोसँग चाहिँ दिन सकिन्छ भनेर गुरुले छानी छानी जतिसम्म दिन सक्नुहुन्छ त्यतिसम्म दिएर हामीलाई यो अवस्थामा केही पनि नजानेको व्यक्तिलाई यो फलादेश गर्न सक्नेसम्मको अवस्थामा पुर्याइदिनु भएको छ। त्यसप्रति म बलराम खकुरेल गुरुलाई हृदयदेखि नै मुरी मुरी आभार प्रकट गर्न पनि चाहन्छु। अरू अरू क्लास गुरुका मैले एक सिलसिलामा रुद्रीको क्लास पनि मैले लिने मौका पाएँ। गुरुले जुन ह्रस्व दीर्घदेखि अक्षरांश अक्षर अक्षर चाहिँ सिकाउने जुन हजुरको गुरुको कला छ, त्यसप्रति सबै अरू साथीहरूलाई पनि निर्धक्क भएर गुरुसँग सिकेर आफ्नो भविष्य उज्जवल बनाउन पनि म अनुरोध गर्न पनि चाहन्छु। किनभने हामीले स्कुलको सिकाइ भन्दा फरक तरिकाको एकदमै एकदमै राम्रो यो यस्तो सिकाइ प्रायःसो व्यक्तिहरूले यसरी प्रखर रूपमा दिन पनि सक्नुहुन्न र उहाँले दिएको ज्ञान यति राम्रो छ, यति राम्रो छ। त्यसो भए हुनाले सबै साथीहरूलाई, लिन चाहने साथीहरूलाई सङ्कोच नमानिकन गुरुको यो सेवालाई चाहिँ धर्मको रूपमा हेरेर सबैले यो सेवा लिनु हुन पनि म सबैलाई अनुरोध गर्दै बिदा हुन्छु। हस्त गुरु, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ शिव ढुङ्गाना गुरु, यहाँलाई आफ्नो यहाँले अनुभव र आफ्नो परिचय राखिदिनु भएकोमा। हामी समयको पाबन्दीमा छौँ, त्यस कारणले अलिकति म विषयवस्तुमै केन्द्रित हुन खोजेँ, धेरै अल्मलिनँ। सुनिल अर्याल गुरुलाई मैले अनुरोध गरेँ। सुनिल अर्याल गुरु, यहाँले पनि आफ्नो
गुरु, त्यही भएर पनि मैले अघि भन्छु भन्दै थिएँ, त्यही भएर भोलिदेखि चुनावमा जाने भयो हुनाले हजुरसँग फेरि यसरी भेट पनि हुनु, मतदान अधिकृत भएर जानुपर्ने छ गुरु भोलिदेखि, त्यही भएर पनि
त्यही भएर हामीले आजलाई नै राख्यौँ। सुनिल अर्याल गुरु।
गुरु नारायणम र सबैजना सबै गुरुहरूलाई पनि प्रणाम छ। र हामीले आज गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा हामीले ज्योतिषको विद्या हामीले ज्ञान लिन पाइयो। गुरुसित गुरु राखेर गुरु मानेर हामीले जो ज्योतिष सिकियो, हामीलाई धेरै अभाविक छ।
र हामीले यो ज्योतिष विद्याको ज्ञान लिन पाइएकोमा हामीले फलादेश गर्न पाइयो। अब यो चिना कुण्डली बनाउन अब यताउता गर्नलाई म पेसाले पण्डित पनि गर्छु, नोकरी पनि गर्छु, पण्डित पनि गर्छु। अब समय मिलाएर मैले यो ज्योतिष विद्या सिक्नलाई मलाई पहिल्यैदेखि रहर थियो। त्यस्तो समयकुल नभएको हुनाले अझ त म गुरुसितै बसेर उहीसँगै बसेर पढ्ने इच्छा हो खासै भने। अब अनलाइनबाट के खासै जस्तो पढाइ होला र गुरुसित राखेर केही चिज नजानेको चिज अझै सोध्न पाइएला, बुझ्न पाइएला भनेर हामीले सोचिरहेको थिएँ। तर यहाँ अब मेरो मामा बाबुराम गेवाली मामाले पनि गुरुसित भागवत पढ्नुभएको अनि एउटा ज्योतिष विद्यालय पनि पढ्नुभएको हुनाले उहाँ मामाले भन्नुभयो, उहाँ गुरुजीले एकदम राम्रो पढाउनुहुन्छ भन्छ, ल तपाईँले जसरी भए पनि ज्योतिष उहाँ गुरुसित सिक्नुपर्छ भनेर। अनि मैले यहाँ गुरुसित सम्मुख राखेर सिकेर आज अभ्यास गरिरहेको छ, ज्ञान धेरै आएको छ। जहाँसम्म मलाई लाग्छ यो कुण्डली हेरेर भन्न सकिन्छ। अझै अभ्यास गर्नुपर्छ हामीलाई। अभ्यास जति अभ्यास गर्यो त्यति नै हाम्रो ज्ञान बुद्धि बढ्ने हो र जति ज्ञान लिन सकिन्छ त्यति ज्ञान बाँडेको पनि राम्रै हो। र गुरु माध्यमबाट हामीले धेरै चिजको ज्ञान पाइएको छ, धेरै शिक्षाहरू पाइएको छ, राम्रो लागेको छ। र फेरि पनि केही चिज सोध्न मन लागेमा हामी गुरुजीलाई कन्ट्याक्ट राखेर हामीले केही चिज नजानेको नबुझेकोमा गुरु नै मानिएको छ। अब गुरुले नै हामीलाई अब शिक्षाहरू अझै ज्ञानहरू दिनु भनेर म यतिमै आफ्नो मत्यन्त समाप्त गर्दछु गुरु नारायण।
हस्, धेरै धेरै धन्यवाद छ सुनिल गुरु, यहाँले आफ्नो परिचयसहित अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले अल्मल नगरिकन मैले प्रकाश पौडेल गुरुलाई अनुरोध गर्ने। प्रकाश पौडेल गुरु, यहाँले आफ्नो राखिदिनुहोस् अनुभव कस्तो रह्यो त यो प्रशिक्षण सटिकमा।
सबै गुरुहरूमा नमस्कार। म प्रकाश पौडेल, नवलपरासी पश्चिम, सुनवल नगरपालिका, लुम्बिनी प्रदेश। यो अनलाइन क्लास कस्तो होला भन्ने एउटा जिज्ञासा थियो अनि मलाई फेरि ज्योतिष शास्त्र, यो ज्योतिष विज्ञान भनेको के रहेछ भनेर यसमा सिक्ने अति नै कौतूहलता थियो र यो गुरुको गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रको जुन मैले विज्ञापन पाएँ सामाजिक सञ्जाल मार्फत, अनि त्यसमा जोडिएर गुरुसँग चाहिँ नि सिक्न पाउँदाखेरि म अत्यन्तै हर्षित छु। एउटा व्यवहारिक तरिकाले सिलसिलेवार तरिकाबाट गुरुले हामीलाई राम्रोसँग क्लास दिनुभयो। यो 3 महिनाको अवधिमा राम्रो ज्ञान हासिल गर्न सक्यौँ र म अन्य साथीहरूलाई पनि कोही ज्योतिष शास्त्र अथवा कर्मकाण्डको क्लास लिन इच्छुक हुनुहुन्छ भने गुरुसँग जोडिनु होला भन्न पनि चाहन्छु। र यो छोटै समयमा भए पनि अत्यन्तै फलदायक र राम्रो भएको मैले महसुस गरेको छु गुरु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ प्रकाश पौडेल गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले झनकराज तिमल सिन्हा गुरु यहाँलाई अनुरोध गर्ने, यहाँले पनि यो प्रशिक्षण कस्तो रह्यो छोटोमा आफ्नो अनुभव राखिदिनुहोस् न।
आदरणीय गुरुदेव र एवं सम्पूर्ण गुरु जन्मा मेरो हार्दिक प्रणाम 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 प्रणामसहित आभार व्यक्त गर्दछु। गुरुदेव कला 3 महिने जो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रबाट जो ज्योतिष प्रशिक्षण गुरुजीको क्लास एकदमै प्रभावकारी रह्यो। मैले पनि यसमा एउटा चाहिँ सामाजिक सञ्जालबाट नै यो प्राप्त गरेर मैले यहाँसँग जोड्न गएको थिएँ। म पेसाले चाहिँ पहिला शिक्षक, अहिले म एउटा चाहिँ बैङ्कमा लयर छु। मैले त्यो टाइम धेरै दिन सकेन र तर पनि मैले धेरै सिकेको अनुभव गरेको छु र आगामी दिनमा पनि गुरुदेवसँग फेरि कर्मकाण्डको क्लास लिने मेरो इच्छा रहेको छ। साथै अब यसपछि यो अलिकति यसलाई फेरि यहाँ गुरुदेवको चाहिँ भिडियो हेरेर फेरि यसलाई गरेर अनि फेरि पनि यो एडभान्स ज्योतिष क्लास पनि सोच गरेको छु। र यो क्लास हामीले यो नसोचेकै जस्तो मलाई त्यस्तो फिलिङ हो। म एकदमै आधारभूत क्लासमा लिन पाएँ र मलाई केही पनि थाहा थिएन यो ज्योतिष सम्बन्धी। एकदमै मेरो बुवा चाहिँ पण्डित हुनुहुन्थ्यो र मेरो हजुरबुवा पनि पण्डित हुनुहुन्थ्यो, तर मैले उहाँहरूको भनेको मानेको भए पहिले नै म यो क्लास लिइसक्ने थिएँ, मैले वास्तै गरेन। अहिले पछि आएर यसो लिनुपर्छ भन्ने सोचेर मनमा आइसकेपछि यो लिन पाएँ। धेरै आभारी छु गुरुदेव। अब यसपछि पनि म निरन्तरता दिनेछु भन्ने यहाँसँग अनुरोध गर्दछु। हवस्।
हस्, धेरै धेरै धन्यवाद छ धनराज तिमल्सिना गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएको। मैले यसपछि सञ्जय काफ्ले गुरुलाई अनुरोध दिनु। सञ्जय काफ्ले गुरु, यहाँले पनि आफ्नो राखिदिनुहोस् न धारणा।
सम्पूर्ण गुरुहरूमा नमन र राधे राधे हजुर। खास गरिकन यो म फेसबुकबाट चाहिँ जोडिएको हो। फेसबुक देखेँ, त्यसमा यसो हेरेँ गुरुको चाहिँ एकदम प्रष्ट बोली, अनि त्यसपछि एकदम मनमोहक बोली भनौँ न, खास गरिकन भन्न रुचाउँछु। त्यहाँबाट चाहिँ यसो सुने, त्यसपछि जोडिउँ न गुरुसँग भनेर जोडिएको, मैले कसै अरूबाट पनि सुनेको होइन खास गरिकन। त्यस्तो भयो, त्यसरी जोडिन पुग्यो। अब जोडिँदाखेरि चाहिँ गुरुले चाहिँ पहिलो चरणमा चाहिँ पात्रो सम्बन्धी सम्पूर्ण नलेज दिनुभयो। धेरै कुराहरू थाहा थिएन पात्रो सम्बन्धी, त्यो दिनुभयो। दोस्रोमा आएर ज्योतिषी सम्बन्धी म्याथमेटिकल कुराहरू धेरै कुराहरू सिकाउनु भयो। तेस्रोमा आएर फलादेश दिनुभयो गुरुले। भनेपछि थोरै समयमा धेरै ज्ञान दिनुभयो गुरुले। एकदम त्यसमा चाहिँ मलाई एकदम खुसी लागेको छ। म भित्रदेखि मैले पछि पेमेन्ट गर्दाखेरि पनि मैले कुरा गरेको थिएँ, गुरुको चाहिँ एकदम मलाई शैली चाहिँ धेरै मन पर्यो भनेको थिएँ, जसमा चाहिँ एकदम कक्षा चाहिँ प्रभावकारी रह्यो गुरुको, एकदम रसिक समधुर शान्त रूपमा चाहिँ प्रष्ट बुझ्ने गरी पर्याप्त जानकारी र एकदम गुरुको चाहिँ शिक्षण कला पनि एकदम अर्थपूर्ण पनि लाग्यो मलाई त है, व्यावहारिक लाग्यो एकदम। थोरै समयमा धेरै कुराहरू पनि दिनुभयो गुरुले। खास गरिकन हामीले अलि लिन सकेन, म बिचमा फलादेशमा चाहिँ थोरै समय अलिक अफिस कामले गर्दा एब्सेन्ट भएँ, त्यो चाहिँ क्षमा प्रार्थी नै छु त्यसमा चाहिँ। तर हुनेसम्म मैले चाहिँ क्लास चाहिँ एकदम लिनलाई कोसिस गरेँ। अब हाम्रो समय भनेको थोरै समय बेलुकाको समय हुन्छ, त्यसमा चाहिँ एकदम गुरुले चाहिँ थोरै समयमा धेरै कुराहरू दिनुभएको छ। खास गरिकन है मेरो जीवनमा उपयोगी चाहिँ छ। हरेक प्रश्नको जवाफ पनि गुरुले धैर्यतापूर्वक दिने, अरूको मनोवैज्ञानिक बुझेर जवाफ दिने, खास गरिकन चाहिँ शैली चाहिँ एकदम उत्कृष्ट थियो गुरुको। त्यो कन्टेन्टहरू पनि पुरै अर्गनाइज तरिकाले गर्नुहुने, उहाँको चाहिँ इन्टरेक्टिभ सेसन पनि थियो, अगाडि र पछाडि पनि थियो गुरुको। एकदम मलाई चाहिँ प्रभावकारी लाग्यो र यो अनलाइन क्लास एकदम फलदायी पनि लाग्यो, सम्पूर्णले लिनुपर्ने अवस्था छ भन्दै एकदम गुरुलाई चाहिँ एकदम भित्रदेखि नमन मेरो तर्फबाट। गुरुलाई एकदम श्रद्धेय गुरु। अरू अरू क्लास पनि म जोइन गर्छु हुनेसम्म, समयले भ्याएसम्म गुरु एडभान्स क्लासहरू ज्योतिषीको पनि लिन्छु म। एकदम खुसी लागेको छ, आफूलाई गर्व पनि लागेको छ। गुरुलाई एकदम नमन छ, एकदम राधे राधे गुरु।
हस्, धेरै धेरै धन्यवाद छ सञ्जय काफ्ले गुरु, यहाँले आफ्नो यो यति मिठो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले कमल प्रसाद भट्टराई गुरुलाई अनुरोध गरेँ, यहाँले पनि आफ्नो कुरा कस्तो रह्यो प्रशिक्षण सटिकमा राखिदिनुहोस् न माइक अन गरेर।
हस्, धन्यवाद गुरु। सम्पूर्ण गुरुहरूमा नमस्कार। समग्रमा भन्नुपर्दा गुरु म त अब यो खास यो एकदम शून्य हजुर, म यो ग्रुपमा चाहिँ सबभन्दा यो बेस नभएको मान्छे चाहिँ मै जो हो जस्तो लाग्थ्यो मलाई। अनि यो विज्ञापनै देखेँ हजुरको, अनि यसो हेरेँ, अनि फेरि यो कुण्डली अथवा यो चिना लिएर अन्त अन्त जानुपर्ने, खोल्नुपर्ने, अनि यो अनेक कुराहरू फेरि उहाँहरूको कुराहरू सुन्यो, अब कतिपय कुरा पोजिटिभ भन्नु त राम्रै लाग्ने, कतिपय उल्टो पाल्टो पनि भनिदिने। यो आफ्नै तरिकाले अध्ययन गर्न पाए हुन्थ्यो कि जस्तो मनमा भइरहेको बेलामा चाहिँ ठ्याक्क विज्ञापन भेटाएँ कि हजुरको। अनि त्यो बेलामा चाहिँ अनि ठ्याक्क जोइन पनि गर्न पाएँ, अब मौका मिल्यो संयोगले। अनि अहिले चाहिँ अब भनौँ न, अब मैले खास एक हिसाबले यो जोइन गरेको त मैले आफ्नै अध्ययन गर्छु, मेरो बच्चाहरूको परिवारको अब गर्छु। म व्यावसायिक रूपमा मैले सोचेको होइन गुरु, मैले के रहेछ यसको यो रूप हेरौँ अनि आफ्नै यसो एनालाइसिस गर्न सकियो भने बाहिर त लानु परेन भन्ने हिसाबले गरेको। अहिले त म त व्यावसायिक पनि बन्न सक्छु कि भन्ने आँट चाहिँ आएको छ गुरु यो हजुरको अध्ययनबाट। सायद यो ग्रुपमा सबभन्दा त कम बोल्नेमा पनि म पर्छु हजुर, किन मलाई बेस नै थाहा थिएन कि हजुरको। अब किनभने प्रसङ्ग बिनाको चाहिँ बोलेर पनि अर्थ छैन। अब अरू अरू गुरुहरूबाट चाहिँ प्रायः क्वेसनहरू चाहिँ आउँथ्यो, अब त्यसैबाट चाहिँ अब अनुभव चाहिँ मैले लिएँ। समग्रमा चाहिँ यो फलितै छ गुरु, मलाई चाहिँ राम्रै भएको छ। अब अरू कुराहरूलाई पनि अब एडभान्स अरू केही भयो भने म जोड्ने उसमै अपेक्षा राख्दछु गुरुसँग चाहिँ, त्यही नै हजुर।
हस्, धेरै धेरै धन्यवाद छ कमल प्रसाद भट्टराई गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएको।
हस् हस् गुरु।
यसपछि मैले दीपक भण्डारी गुरुलाई अनुरोध, दीपक भण्डारी गुरु, यहाँले पनि आफ्नो परिचयसहित अनुभव राखिदिनुहोस्।
सम्पूर्ण गुरुहरूमा प्रणाम। मेरो नाम दीपक राज भण्डारी, गौरीगङ्गा नगरपालिका मसुरियामा बस्छु। गुरुको क्लास एकदमै महत्त्वपूर्ण छ। मेरो यो चौथो कक्षा पनि हो। गुरुसँग म रुद्री पनि लिइरहेको छु, तर विविध कारणवश म नियमित उपस्थित भइरहेको छैन यी पूजापाठको कर्मले गर्दा, त्यसका लागि चाहिँ क्षमा प्रार्थी छु गुरु। समग्रमा अब यो कर्मकाण्ड गर्ने क्रममा चाहिँ अब हामीलाई अब कुन राशिमा कुन ग्रह छन्, यही यावत कुराहरू प्राविधिक कुराहरूलाई अलिकति मिलाउन पनि गाह्रो हुने योभन्दा पहिला।
अब जब गुरुको यो कक्षा हामीले लियौँ, हामीलाई यो एकदमै सहज र सरल भएको छ। अनि यो फलादेश भन्ने क्रममा पनि सुरु सुरुका 2-4 दिनमा त अब के सकिएला जस्तो पनि भएको थियो। अब पछि अध्ययन गर्दै जाँदा एकदमै सरल तरिकाले चाहिँ एकदम सटिक बुझियो र फलादेश गर्न सकिने भइएछ भन्ने जस्तो लागिरहेछ, आजभोलि महसुस भइरहेछ। समग्रमा म एकदमै खुसी छु गुरुको यो ऊबाट। यति भन्दै आफ्ना भनाइलाई यहाँ टुङ्ग्याउँछु।
हस्, धेरै धेरै धन्यवाद छ दीपक भण्डारी गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले सागर पाठक गुरुलाई अनुरोध गरेँ। सागर पाठक गुरु, यहाँले नि आफ्नो क्यामेरा अन गरेर आफ्नो अनुभव राखिदिनुहोस् न।
हजुर, सम्पूर्ण गुरुदेवहरूमा जय गुरुदेव। म चाहिँ गुरुकुलमा पढ्छु, तर अहिले चाहिँ केही कारणवश मैले चाहिँ गुरुकुल छोड्नुपर्ने अवस्था आयो। अनि अब यो 4-5 महिना खाली थियो, के गर्ने भन्दा ज्योतिष पढ्ने, कोसँग के गर्ने भन्दा उहाँ गुरुको बारेमा थाहा पाएर गुरुसँगको वार्तालापपछि गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रद्वारा सञ्चालित भएको 3 महिने ज्योतिषको अनलाइन क्लासमा पढ्न पाउने आफूले अवसर प्राप्त गरेँ। यतिमा म धेरै खुसी छु। तर गुरुले गर्नुभएको टाइम टेबल, अब गुरुले पढाउने शैली, गुरुको भनौँ न अब सबै कुरो A1 देखिन्छ, राम्रै छ। अब मैले चाहिँ पहिले आफैले पनि अध्ययन गर्दा 10% चाहिँ आफूलाई ज्ञान थियो। अहिले चाहिँ गुरुबाट पढ्दा चाहिँ गुरुबाट चाहिँ 90% चाहिँ ज्ञान प्राप्त गरेको आफूले महसुस गर्छु। तर अहिले चाहिँ आगामी दिनहरूमा पनि गुरुसँगै जोडेर पढौँ भन्ने चाहिँ आशा चाहना चाहिँ राख्छु। अब यति नै भन्छु गुरु मैले चाहिँ।
हस्, धेरै धेरै धन्यवाद छ सागर पाठक गुरुलाई, यहाँले आफ्नो अनुभव राखिदिनु। मैले अब यसपछि टेकेन्द्र कुमार अधिकारी गुरु यहाँलाई अनुरोध गरेँ, यहाँले पनि आफ्नो अनुभव राखिदिनुहोस्। हामी समयमा एकदम टाइटमा छ, सठिक यहाँले आफ्नो कुरा राखिदिनुहोस् न, माइक अन गरेर, माइक अफ छ यहाँको।
हाम्रो ज्योतिष प्रशिक्षण गराउनु हुने हाम्रा बलराम खकुरेल गुरुज्यू लगायत हाम्रा सम्पूर्ण उहाँबाट शिक्षा प्राप्त गर्ने हामी सम्पूर्ण साथीहरू, उपस्थित साथीहरूमा मेरो नमन छ। म बाजेदेखि पण्डितको परिवारको मान्छे, तर संस्कृत भन्ने स पनि नजानेको मान्छे। त्यसले गर्दा अब बुवाहरूले संस्कृत होइन अङ्ग्रेजी पढाउँदा चाहिँ छोराहरूले जागिर खान्छन् भन्ने मानसिकता भएको कारणले अङ्ग्रेजी पढाउनु भयो। अङ्ग्रेजी र कमर्स पढेको कारणले म 17 वर्षको उमेरदेखि जागिर खाँदै 56 वर्षको उमेरसम्म मैले जागिर खाएँ। 17 वर्षको उमेरबाट जागिर सुरु गरेँ र बिचमा मैले 6 वर्ष कलेज पढेँ। त्यहाँदेखि मैले सधैँ जागिरकै समयमा बिताएँ। मेरो बालकमै पिता
हामी अलि समयमा टाइटमा छौँ है, यस अरू क्लासमा छौँ। सठिक आफ्नो अनुभव चाहिँ प्रशिक्षणको बारेमा कस्तो रह्यो त्यो चाहिँ राखिदिनुहोस् न है।
मैले यो प्रशिक्षण गर्ने मौका पाइनँ, तर मलाई चाहिँ इच्छा थियो यो उमेरमा सम्भवतः यो समूहमा पढ्ने मध्येमा म सबैभन्दा ज्येष्ठ पनि पर्छु होला। त्यसले गर्दा मलाई केही दिन अगाडि भनौँ आजभन्दा 5-6 वर्ष 5-6 महिना अगाडि यो ज्योतिष शिक्षा पनि सिक्नु पर्यो। हिन्दू धर्ममा जन्मिएर संस्कृत यो ज्योतिष शिक्षाको सामान्य ज्ञान नभएको मान्छे आँखा भएको अन्धा जस्तो हुन्छ जस्तो महसुस गरेर एक दुईजना सामान्य ज्योतिषसँग सिक्नका लागि मैले प्रयास गरेँ। तर उहाँहरूले यो उमेरको बुढाले के सिक्छ भनेर मलाई त्यति पत्याउनु भएन र त्यति सिकाउने प्रयत्न गर्नु भएन। त्यसले गर्दा मैले नारायण निरौलाज्यूको युट्युब हेरेर सामान्यतया अरू पात्रो हेर्ने ओर्ने मलाई केटाकेटीको टिपन मिलानमा नाडी लाग्ने, गुण दोष गुण बच्ने ओर्ने भन्ने कुरा म त्यो परिवारको मान्छे भएको हुनाले मेरो ससुरा पात्रो लेख्ने ज्योतिष भएको कारणले मलाई ती कुराहरू सामान्य आउँथ्यो। त्यसले गर्दा मैले त्यो हेरेर गुरुज्यूसँग अध्ययन गर्नुभन्दा पहिले नै ग्रह स्पष्ट गर्ने ओर्ने सामान्य कुरा अध्ययन गरेका थिएँ। गुरुज्यूले हामीलाई यति छिटै यति राम्रो गरी प्रशिक्षणमा हामी सफल हुन्छौँ जस्तो त लागेको थिएन, तर सफल नै भयो। अब त्यसले गर्दा म गुरुज्यूलाई एकदम धन्यवाद दिन्छु। अब योभन्दा पछाडि गुरुज्यूसँग यसरी गुरुको समुपस्थितिमा हामीले छलफल गर्ने अवसर त नमिल्ला, तर हामीलाई लागेको जिज्ञासा पक्कै पनि हामीले कुनै सम्पर्कबाट गुरुजीसँग सोद्धा त्यो उत्तर पाउँछौँ भन्ने हामीले आशा राखेका छौँ। र हामी अरू साथीहरू चाहिँ योभन्दा पछाडि पनि छलफल, जति छलफल गरौँ उति माझिन्छ। त्यसले गर्दा हामीले छलफलमा चाहिँ हामी साथीहरू चाहिँ सबै सम्पर्कमा भइरहनुपर्छ। एकजनाले जानेको कुरा अर्काजनालाई सिकाउने, अर्काले अर्को व्यक्तिलाई सोध्ने गर्नुपर्छ। र कतिपय साथीहरूको त पेसागत रूपमा पनि यसलाई लिन सक्नुहुन्छ। म पेसागत रूपमा लिने अवस्थाको व्यक्ति पनि होइन, मलाई पेसा लिनु पनि छैन। त्यसले गर्दा ज्ञान चाहिँ हासिल गर्ने उद्देश्य हो। त्यसले गर्दा सधैँ हामी सम्पर्कमा रहौँ भन्ने राख्दै गुरुजीको समय पनि अलिकति छोटो भएको हुनाले म बिदा लिन चाहन्छु। धन्यवाद गुरु।
हस्, धेरै धेरै धन्यवाद छ। यस कार्य क्लासमा सुरुमै आउनुभए पनि समय त्यस्तै पाबन्दी रहेर अन्त्यमा मात्र मैले यहाँलाई दिनु पुगेँ। हस्, धन्यवाद छ। टेकेन्द्र कुमार अधिकारी गुरु, यहाँले आफ्नो जुन यो अनुभव राखिदिनु भयो यसको लागि कोही छुट्नु भएको छ भने यहाँले जानकारी गराउनुहोस् है। सायद उपस्थित हुनुभएकोमा कोही हुनुहुन्न कि जस्तो लाग्छ, म झुकेको छैन भने। हामी यो क्लासमा रहँदाखेरि हामी 35 जना थियौँ यो क्लासमा। आज अन्तिम समयमा धेरैजना उपस्थित हुनु पनि कतिपय सक्नु भएको छैन, उहाँहरूले जानकारी गराउनु भएको छ। मन्जु म्यामले पनि जानकारी गराउनु भएको थियो, गुरु म आज आउन सकिनँ भनेर। यो चुनावको माहौलमा भोलिदेखि हामी यति पनि नरहौँला भन्ने मनसायले पनि आजको लागि अलि विशेष हामीले बढी महत्त्व दिएर आज नै गरौँ भन्ने सरसल्लाह अनुरूप हामीले आजै गऱ्यौँ। भोलिदेखि धेरैको टाढा टाढा जानुपर्ने अवस्थाहरू पनि छन् होइन। अनि यो सन्दर्भमा जस्तो खेमराज जोशी गुरु हुनुहुन्थ्यो, उहाँ पनि उपस्थित हुन सक्नु भएन। अनि मन्जु खड्का म्याम हुनुभयो, त्यसै गरी वेद प्रसाद आचार्य गुरु हुनुहुन्थ्यो, उहाँको पनि आज उपस्थिति हुन सकेन। धनञ्जय गौतम हुनुहुन्थ्यो, सुदर्शन रिजाल हुनुहुन्थ्यो, कृष्णप्रसाद अर्याल हुनुहुन्थ्यो, जगन्नाथ ढकाल, मानहरि अधिकारी हुनुहुन्थ्यो, रमेश प्रसाद काफ्ले हुनुहुन्थ्यो, उहाँ पनि उपस्थित हुन सक्नुभयो। माधव प्रसाद अधिकारी, सौगात ढकाल, पूजन रिजालजी, पूजनजी आइरहनु भएको थियो, आज उहाँको उपस्थिति भएन। त्यसै गरी आयुष शर्मा भन्ने भाइ पनि हुनुहुन्थ्यो, कति राम्रो भर्खरको सानो भाइ भएर पनि कति राम्रो फलादेश गर्नुहुन्थ्यो, उहाँको पनि आज उपस्थित हुन सकेन। लगायतका अन्य जो जो पनि आज क्लासमा उपस्थित हुन सक्नुभयो या भएन, यहाँहरू सबैलाई यो 3 महिनासम्म धैर्यतापूर्वक यहाँहरूले यो प्रशिक्षणलाई यति धेरै महत्त्व दिएर, निकै महत्त्व दिएर यहाँहरूले यो प्रशिक्षणलाई सम्पन्न गर्नुभयो। यो धैर्यता निकै कठिन कुरा हो होइन। 3 महिने धैर्यता गर्दाखेरि यहाँले फलादेश गर्नुहुन्छ, फेरि त्यो चाहिँ एकदम अहिलेसम्म भएका अनुभवहरूमा र हामीसँगका प्रशिक्षार्थीहरूमा सबैको त्यो सन्तुष्टि हामीले देखेका छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा नै यही नै हो होइन। यहाँहरूले 3 महिना त बित्यो, यहाँहरूलाई पनि असन्तोष भयो, केही जानिएन, हामीलाई पनि त्यसले चाहिँ खुसी दिन सक्दैन। 3 महिनासम्मको अध्ययनमा जे भए पनि यहाँले जीवनमा अब ज्योतिष अथाह समुद्र हो, कुनै पनि विधा कहिल्यै पूर्ण हुँदै हुँदैन। त्यहाँमाथि 3 महिनाको कुरा हामीले यसलाई प्रारम्भिक नै भनेर भनेका छौँ। कतिपयले यसैलाई यही कोर्सलाई नै डिभाइड गरेर प्रारम्भिक र एडभान्स भनेर दुईटा पनि त्यसरी विभाजन गरेर पनि गरेका छन्, तर हामीले त्यस्तो हिसाबले छैन। कमसेकम व्यवहारका लागि यति कुरा चाहिँ हामीलाई चाहिन्छ र यति फेरि पर्याप्त पनि हुन्छ। यहाँबाट त कति बढाउने भन्ने त आफ्नो लगनशीलताका कुराहरू पनि भए र हामीहरूले यो कोर्सका लागि राखेको त्यो शुल्क पनि त्यति नै धेरै होइन भन्ने लाग्छ हामीलाई अहिलेको परिस्थिति अनुसार, हाम्रा होइन अन्य परिस्थिति अनुसार यही कुरा कोर्सलाई डिभाइड गर्दा पनि आधी कोर्सलाई पञ्चाङ्ग मात्र हेर्ने पनि हाम्रोभन्दा बढी शुल्क राखेर गरिरहेका हामी देख्छौँ र अन्त्यमा कतिपय सन्तुष्ट नभएर हामीसँग आउनुभएको पनि देखिन्छ होइन। जे जस्तो हो, यहाँहरूले यो 3 महिनासम्म जुन धैर्यता राख्नुभयो, एउटा त बाटो देखाइदिने, एउटा मार्गदर्शन गर्ने मात्र हाम्रो भूमिका हो। आखिर सबै मेहनती र परिश्रमको कुराहरू त यहाँलाई नै हो होइन, तपाईँहरूलाई नै हो। त्यो एउटा बाटो बनाइदिन सक्यौँ। अब कतिपय हामीसँग अगाडि अगाडिका ग्रुपहरू कतिपयले ज्योतिष कार्यालय खोलेर सुरु पनि गरिसक्नु भएको छ, कतिपय कर्मकाण्डको क्षेत्रमा अब्बल हुनुहुन्छ, कतिपयले भर्खर भर्खर सुरु गरिरहनु भएको छ होइन। यो अति नै खुसी र हामीलाई पनि गौरव कुरा लाग्छ। 3 महिनाको लागि कतिपयले भन्छन् 3 महिनाका भनेर भन्छन्, त्यो 3 महिना भन्नेहरू पनि यो वर्ष दिन बनेको पनि 3 महिना पढेर नै हो होइन। 3 महिनाबाट सुरु हुँदै हुँदै गएको। 3 महिना ज्योतिष पढ्नेहरूले बिगारे भनेर चाहिँ पढाउनेहरूले बिगारे भनेर कतिपयले अलिकति खिल्ली गर्ने एक दुईजना मैले हेरिरहेको छु। अहिले एकजना त्यस्तै देखेको छु, उहाँ पनि ज्योतिष गर्नुहुन्छ होइन। उहाँले लक्षित गरेर हामीलाई गरेर यसो फेसबुकमा पनि पोस्ट गरिरहनुहुन्थ्यो। अहिले बिचमा ग्रहणको बिच पारेर चाहिँ उहाँले सप्ताह गरिरहनु भएको छ होइन।
तर भनौँ कि जस्तो लागेको थियो मलाई, अरूको किन भन्नु, अरू आफ्नो तरिकाले गर्नु भन्ने हिसाबले चाहिँ त्यसो कसैलाई चित्त दुखाउने काम नगरौँ भन्ने जस्तो लाग्यो मैले भन्न। तर 3 महिनै सुरु नगरिकन हामीले कुनै तपाईँहरूलाई एकदम पिएचडीको सर्टिफिकेट दिन लागेको होइन। प्रारम्भिक चाहिँ यसरी जान सकिन्छ भनेपछि अब तपाईँहरूले बाटो छिचोल्न सक्नुहुन्छ। यसको लागि हामी तपाईँहरूलाई प्रमाणपत्र दिनेछौँ। त्यो बाँकी प्रमाणपत्र लगायतका विषयका कुराहरू हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। यहाँहरूले हामीलाई फोटो, यहाँहरूको जुन ठेगानाहरू छन् ती कुराहरू हामी जुन विवरण माग्छौँ पहिल्यै टिपिसकिएको छ। त्यो पहिला दर्ता गराउनु भएकोमा केही त्रुटिहरू छन्, पहिला पठाएकोमा केही गल्तीहरू छन् भने यहाँहरूले फेरि पठाइदिनुपर्छ। हामी तपाईँहरूसँग माग्छौँ। अनि त्यसपछि हामी तपाईँहरूलाई सबैलाई हामी यो प्रशिक्षण सम्पन्न गरेको यो प्रमाणपत्र हामी दिनेछौँ। त्यसपछि यहाँहरू यो क्षेत्रमा अझै लगनशील भएर अगाडि बढ्न सक्नुहुनेछ। यहाँहरूको भविष्य उज्जवल बनोस्, यही नै कामना गर्दै यो 3 महिने प्रशिक्षणमा यहाँहरूको जुन लगनशीलता, जुन एउटा परिश्रम, जुन मेहनत छ, यहाँहरूले गरेको फलादेश म आफै आश्चर्यचकित हुन्छु होइन। यो मैले पढाएर मात्र होइन, तपाईँहरूको मेहनतले पढाएको भन्दा बाहिरी कुराहरू पनि फलादेशमा आइरहेका छन् क्या। सबैको आफ्नो आफ्नै शैली हुन्छ, सबैको एउटै, मैले जस्तो तरिकाले गरेँ तपाईँले पनि त्यस्तै तरिकाले गर्नुपर्छ भन्ने हिसाबले मैले तपाईँहरूलाई त्यो हिसाबले चाहिँ कहिले पनि त्यो दबाउन खोजिनँ। त्यो किनभने फलादेश आफ्नो आफ्नो प्याटर्न हो। तपाईँले गरेको फलादेश व्यक्तिको जीवनसँग मेल खानु पर्यो, जसरी गर्नुहोस्, सबैको आफ्नै ढङ्ग हुन्छ। त्यसैले तपाईँहरूमा पनि त्यो आएको छ।
म पढ्दैछु भन्दा मसँग फायर हुनु तपाईँ।
हजुर,
फायर हुनुपर्ने त कारण त केही पनि रहन्छ।
हजुर,
म्युट गरेँ।
बाहिरको कुरो हो, बाहिर घरकै हो।
बाहिर कुरा गर्नुभएछ। हस्, ल, धेरै धेरै धन्यवाद छ। यहाँहरूले यो हाम्रो 3 महिना प्रशिक्षण सम्पन्न गर्नुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यहाँहरूको समुज्जल भविष्यको कामना गर्दछु। हस् त, नमस्कार।